नमस्कार र यहाँहरू सबैलाई स्वागत छ हाम्रो तर्फबाट पनि कर्णाली उत्सवको यो छैटौँ संस्करण अन्तर्गतको स्याउको सह नामक कर्णाली लगायत समग्र नेपालको नै अर्थतन्त्रको लागि निकै सान्दर्भिक र आवश्यक यो सत्रमा र यो सत्र बाहेक पनि हजुरहरूको उपस्थिति पनि हाम्रो लागि निकै महत्त्वपूर्ण छ। यहाँ म कार्यक्रम सुरु गर्नुभन्दा अगाडि एकचोटि यो कार्यक्रमका आयोजक रीति फाउन्डेसन लगायत सम्पूर्ण समग्र आयोजक परिवारलाई चाहिँ मलाई यहाँ बोलाएर यसरी यो सत्र को सहजीकरण गरिदिनु हुन, कर्णालीको समृद्धि र विकासको विचार मन्थनमा सहभागी हुने अवसर दिनुभएकोमा पनि आभार व्यक्त गर्न चाहन्छु। हामी सबैलाई थाहै छ स्याउ कर्णालीको पहिचानैको रूपमा विकास भइसकेको छ अनि यसले चाहिँ कर्णालीको मात्र लागि नभइकन सम्पूर्ण नेपालको नै अर्थतन्त्र उकास्नको लागि एउटा ठुलो भूमिका खेल्न सक्छ, हैन। यहाँको हावापानी, यहाँको जलवायु, यहाँको माटो, यहाँको किसानको परिश्रम, यी सबै कुराहरूले पनि यहाँको स्याउको महत्त्व अझै बढाएको छ। तर त्यति भन्दै गर्दाखेरि हामीले यहाँको स्याउ अर्थतन्त्र भन्ने वाक्यांश प्रयोग गर्न चाहेँ मैले, ले चाहिँ अवसरको भरपुर उपयोग गर्न नसकेको हो कि भन्ने जस्तो अलिअलि देखिँदो रहेछ। म अलिकति यहाँ केही तथ्याङ्कहरू हजुरहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। यसले पछिको कुराकानीको लागि अलिकति पृष्ठभूमि पनि दिनेछ। जस्तो कि गत वर्ष मात्रै विश्वभरि करिब 8.5 खर्ब रुपैयाँ बराबरको स्याउको अन्तर्राष्ट्रिय निर्यात मात्रै भएछ है। यसमध्ये अग्रपन्थीमा रहेका इटाली, चीन जस्ता देशहरूले त एक एक खर्ब रुपैयाँभन्दा धेरैको त आफूले मात्र निर्यात गरेछन् है। यसलाई यसरी हेर्दै गर्दाखेरि नेपाल चाहिँ फेरि सापेक्षिक हिसाबले स्याउको ठुलो मात्रामा आयात पो गर्ने देश हो कि भने जस्तो देखिँदो रहेछ, होइन। भन्सार विभागको नै हामीले गत वर्षको तथ्याङ्क यसो हेर्ने हो भने 8.5 अर्ब रुपैयाँ बराबरको भनेको लगभग 8.25 करोड किलो बराबरको स्याउ हामीले आयात गरेका रहेछौँ है। अनि एउटा रमाइलो प्रसङ्ग पनि हुनसक्छ यसै सिलसिलामा चाहिँ नेपाल सरकारले आयातबाट सरकारको राजस्व मात्रै झन्डै झन्डै 2.25 अर्ब रुपियाँ जति भएर रहेछ। अनि सोही समयमा नेपालले स्याउको निर्यात गरेको भन्ने खाले तथ्याङ्क चाहिँ उपलब्ध छैन है। यसले के पनि देखाउँछ भने हामीले त्यो निर्यात चाहिँ गरिरहेका छैनौँ भन्ने देखाउँछ। अनि अर्को एउटा पनि प्रसङ्ग यसैमा जोडिहालौँ, नेपालको कृषि कुल गार्हस्थ्य उत्पादनमा नै पनि हेर्ने हो भने स्याउको त्यति ठुलो कन्ट्रिब्युसन भइसकेको छैन। जस्तो कि कृषि कुल गार्हस्थ्य उत्पादनको जम्मा जम्मी 0.38% मात्रै चाहिँ स्याउले ओगटेको रहेछ। भन्नुको मतलब कृषि क्षेत्रले 100 रुपियाँ बराबरको उत्पादन गरिराखेको छ भने स्याउको जम्मा 38 पैसा बराबरको मात्रै छ। अब यो मैले किन भनेको भने नि, यो तथ्याङ्कले के देखाउँछ भने स्याउ अर्थतन्त्र सन्तोषजनक अवस्थामा चाहिँ हाम्रो पुगिसकेको छैन है। यसलाई धेरै बढाउनु पर्ने आवश्यक छ र यो पृष्ठभूमिमा बसेर चाहिँ हामी आज यो स्याउको सह सत्रमा छलफल गर्दैछौँ। र यो छलफल आज हामीले कर्णालीमा बसेर गर्नु थप सान्दर्भिक पनि छ, किनभने अब कर्णाली चाहिँ स्याउको सबैभन्दा ठुलो उत्पादक क्षेत्र पनि हो। नेपालमा नै उत्पादन हुने स्याउको लगभग 42% स्याउभन्दा धेरै चाहिँ यहीँ कर्णालीबाट नै आइरहेको छ, होइन। यो पृष्ठभूमिमा बसेर आज अब स्याउ अर्थतन्त्रको वर्तमान अवस्था, यहाँ के कस्ता चुनौतीहरू छन्, यहाँ के कस्ता समस्याहरू छन् र के गर्न सकिन्छ, त्यसो भए यदि हामीले चाहिँ यो प्रचुर सम्भावनाको चाहिँ भरपुर फाइदा उठाउने हो भने के गर्न सकिन्छ होला भन्ने विषयमा हामी छलफल गर्नेछौँ है। यसको लागि हामीसँग स्याउको मूल्य श्रृङ्खलामा विभिन्न तहमा ठोक्किनु हुने विभिन्न क्षेत्रका विशिष्ट व्यक्तिहरू हामीसँग यहाँ प्यानलमा हुनुहुन्छ। उहाँहरूसँग धेरै ज्ञान छ, अनुभव छ, समाधानहरू छ र योभन्दा बाहेक हामीले चाहिँ यो संवाद चाहिँ खुला र अर्थपूर्ण होस् भन्ने पनि चाहेका छौँ। त्यस हिसाबले म यहाँहरूलाई पनि के भन्न चाहन्छु भने सक्रिय हिसाबले भाग लिइदिनु होला, प्रश्न उठाइदिनु होला र समाधानहरूको खोजीमा आफ्नो हिसाबले पनि सहयोग गरिदिनु होला सायद मैले अलिकति धेरै नै भूमिका बाँधिसकेँ होला। अब म के भन्छ छिटो बरु कार्यक्रमलाई अगाडि बढाउनेतिर चाहिँ ध्यान दिन्छु। दिनेशजीले सुरुमा नै भन्नुभएको जस्तो हामीसँग हुनुहुन्छ माननीय देवेन्द्र शाहीजी हुनुहुन्छ, त्यसै गरी हामीसँग प्रवल शाहीजी पनि हुनुहुन्छ, उहाँ एक स्याउ व्यवसायी हुनुहुन्छ। त्यसै गरी हामीसँग नारायणि चौलागाईँजी हुनुहुन्छ, उहाँ चाहिँ स्याउ किसान हुनुहुन्छ। त्यसै गरी धनबहादुर सर हुनुहुन्छ हामीसँग, उहाँ चाहिँ कृषि मन्त्रालयसँग आबद्ध हुनुहुन्छ र यहाँको कृषि प्रसुार अधिकृत पनि हुनुहुन्छ, उपसचिव हुनुहुन्छ मन्त्रालयको। यहाँहरूसँग मैले लगभग 3 चरण जस्तोमा चाहिँ आफूले केही प्रश्नहरू राख्ने सोच बनाएको छु। त्यसपछि चाहिँ हामी केही समय चाहिँ हजुरहरूसँग पनि प्रश्नहरू लिनेछौँ, प्रश्न उत्तर गर्नेछौँ। यो सबै गर्दाखेरि हामीलाई लगभग आयोजकहरूले 60 मिनटको समय जस्तो दिनुभएको छ। मेरो काम चाहिँ के पनि हो भने मैले यो टाइम किपरको भूमिका पनि निर्वाह गरिरहेको हुन्छु। सकेसम्म यति समयभित्र हामीलाई दिएको समय सीमाभित्र चाहिँ कार्यक्रमलाई समापन गर्ने प्रयत्न पनि गर्नेछु। यति भनेर म अब लागिहाल्छु कार्यक्रमतिर है त। सर्वप्रथम म सुरु गर्न चाहन्छु हाम्रो नारायणीजीबाट है त। दुई तिनवटा छोटो छोटो प्रश्नहरू गरेर सुरु गर्न मन लागेको छ। हजुरले यो स्याउ किसानीमा लाग्नुभएको कति भयो?
धन्यवाद। स्याउसिमी असाध्यै फल्ने लाम्रा मेरो गाउँ, स्याउसिमी असाध्यै फल्ने लाम्रा मेरो गाउँ, कर्णालीकी छोरी हुँ म, नारायणी हो नाम। धन्यवाद। म स्याउ त विगतदेखि मेरो हजुरबाले 2024 सालदेखि जुम्लामा बागमणी फारम स्थापना भयो 26 सालतिर। 37 सालसम्म त्यहाँका जुम्लाका कृषक दाजुभाइहरूले आफ्नो फारमहरू स्थापना गरिराखेको इतिहास चाहिँ मैले सुनेको थिएँ। र मेरो हजुरबाले स्याउ लगाएर जमिन पनि खाल्टामा राख्नुहुन्थ्यो। हामी सानो हुँदा, हामी कामबाट आउँदा, स्कुलबाट आउँदा खेलेर 4-5 बजे टिफिन टाइममा, यो अन्नी खाने टाइममा स्याउ खान दिनुहुन्थ्यो। त्यहाँबाट प्रेरित भएको म आफूले बिहाबारी गरेर कर्मथलो रोजिरहँदा मैले स्याउ चाहिँ पहिलोचोटि लगाएको थिएँ। अहिले 18-19 वर्ष जति भयो मेरो स्याउ चाहिँ फलिरहेछ। र म त्यतिखेर बाजेको त्यो कुरा सुनिरहँदा हामी 2-3 क्लास पढ्ने बेला मेरो हजुरआमा, मेरो आमा चाहिँ नपढेको हुनुहुन्थ्यो। हामी 2 रुपियाँ केजीमा स्याउ बिक्री गर्थ्यौँ त्यतिखेर। त्यो देखेको मैले ए अर्थतन्त्रको यो चाहिँ बलियो आधार रहेछ र यो आय आर्जन त्यतिखेरका कर्णाली प्रदेश, त्यसमा पनि जुम्ला जिल्ला पैसाको एकदमै अभाव हुने ठाउँ चाहिँ थियो। पहिलोचोटि 2 रुपियाँ केजीमा स्याउ बेचेको मैले देखेको थिएँ र यो पैसाको आर्थिक हिसाबले चाहिँ स्याउ अनिवार्य रहेछ भन्ने कुरा मेरो बुझाइ मानसपटलमा चाहिँ त्यो थियो, ताजै नै थियो त्यति बेलादेखि।
त्यही त, भनेपछि लगभग भनौँ न 3 पुस्तादेखि अगाडिदेखि नै देखि आइरहनु भएको र आफैले नै गर्नुभएको पनि 18 वर्ष है भनेको भइसकेको रहेछ। त्यसो भए हामीलाई ल अब भनिदिनुहोस् न त, तपाईँले आफैले स्याउ खेती सुरु गर्नु हुँदादेखि आजसम्म आइपुग्दै गर्दा होइन के भयो, के फरक भयो, के के सुधार भए, के कस्ता कठिनाइहरू रहेछन्?
हामीसँग म त समग्र कृषकको नेतृत्व गरिरहँदा यो प्लेटफर्मबाट म के भन्न चाहन्छु त भने हामी थुप्रै समस्यामा छौँ। समस्याको खोजी गर्दै समाधान गर्ने कुरा र आय आर्जनमा हामी जोडिरहेका छौँ। त्यो कुरा गरिरहँदा हामीले स्याउ चाहिँ तेर्सो पुस्तामा आइरहँदा पहिलो पुस्ता हजुरबा हुनुहुन्थ्यो, बुवा र म तेर्सो पुस्ताको प्रतिनिधित्व गरिराखेका छु। यो तेर्सो पुस्तासम्म आइरहँदा स्याउको चाहिँ एकदमै आकाशीयको मूल्य छ भन्ने कुरा चाहिँ हाम्रो बुझाइ चाहिँ छ। कृषकहरू जुम्लामा एकदमै कृषकहरूको आय आर्जनको स्रोत हो भन्ने पनि छ। कुरा गरिरहँदा तपाईँको हामीले 2062 65 के अरे 72देखि 75 सालसम्म 75-76को आर्थिक वर्ष हेर्दा हामीले 22 करोडको स्याउ चाहिँ जुम्लाबाट बाहिर गएको चाहिँ देखिन्छ। र त्यो अहिले आइरहँदा 81-82मा आउँदा 61 करोड जुम्लामा भित्तिएको छ, समथिङ 61 करोड 41 लाख चाहिँ भित्तिएको छ। त्यो पनि के हो त भन्दा हामीले राजस्व सङ्कलन गरेको स्याउ होइन, हामीसँग आएको तथ्य डाटा हो। अरू त काँचै स्याउ बेचेको, बिचौलियाले स्याउ नपाक्दै बाहिर लगेर बेचेको स्याउको त डाटै आएको छैन भनिरहँदा अझै पनि जुम्लाको स्याउ बढेछ भन्ने कुरा चाहिँ यसले देखाउँछ। यति देखाइरहँदा जुम्लाको मूल्य चाहिँ पायौँ हामीले भनिरहँदा पनि हामी कृषक एकदमै मारमा छौँ। किन मारमा छौँ त भन्दा हामीले थुप्रै जमिनहरू स्याउ व्यवसायमा लगाइराखेका छौँ, उच्च घनत्वको स्याउ जुम्लामा लगाइराखेका छौँ। हुन त कर्णाली प्रदेश चाहिँ सबै जिल्लामा स्याउ उत्पादन हुने रहेछ। सुर्खेतमा पनि तपाईँको सिम्तामा स्याउ उत्पादन हुने रहेछ होइन, डोल्पा, मुगु, कालीकोटसम्म स्याउ त उत्पादन हुन्छ। तर पनि हामीले जुम्लालाई चाहिँ स्याउ उत्पादनकै लागि विशेष क्षेत्र चाहिँ घोषणा गर्नुपर्नेछ र विशेष क्षेत्र हो, व्यवसाय रूपमा चाहिँ जुम्ला नै विशेष क्षेत्र हो म भन्न चाहन्छु। त्यसले गर्दा यो हेरिरहँदा हामी कृषकले चाहिँ एकदमै कठिन परिश्रम चाहिँ गरेका छौँ। जुम्ला जिल्ला एकदमै पुरानो बस्ती हो होइन, पुरानो बस्ती भयो हुनाले खण्डित खण्डित भएर जग्गा एकदमै टुक्रा टुक्रामा गइराखेको छ र सानो जमिनमा हामीले स्याउ खेती गर्नुपर्ने छ। र हाम्रो परम्परा, हाम्रो बुझाइ कस्तो छ त भन्दा स्याउ लगाएको ठाउँ कोदो पनि लगाइहाल्ने, जौँ पनि लगाइहाल्ने, मकै पनि लगाइहाल्ने, जे जे आवश्यकता छ सबै लगाउँछौँ। हाम्रा स्याउ लगाउने दाजुभाइहरू हुनुहुन्छ, कतिपय राजनीतिमा हुनुहुन्छ, कतिपय रोजगारीमा हुनुहुन्छ, कतिपय तपाईँको खाडी मुलुकमा हुनुहुन्छ। जुम्ला जिल्ला कर्णाली प्रदेशमा बस्ने भने महिलाहरू र बुढापाकाहरू बेसी हुनुहुन्छ। उहाँहरूको बुझाइ चाहिँ आफ्नो परम्परागत खेतीतिर नै आकर्षण हुन्छ। त्यसले गर्दा पनि स्याउको त्यो जराहरू बिग्रिने, स्याउलाई चाहिँ त्यो मकैले चाहिँ असर गर्ने समस्या छ। हामीले स्याउमा सिमी लगाउनु पर्छ भन्ने पनि जनचेतना चाहिँ एकदमै फैलाउन जरुरी छ। अर्को कुरा के छ त भन्दा हामीले स्याउ खेती चाहिँ गऱ्यौँ। स्याउ खेती गरिसकेपछि हामीलाई चाहिँ अर्ग्यानिक क्षेत्र घोषणा गरेका छौँ। अर्ग्यानिक क्षेत्रमा तपाईँको हाइटेन्सिटी बिरुवाहरू पनि हामीले रोपेका छौँ जुम्लाका कृषकहरूले, तपाईँको उच्च घनत्वको स्याउको बिरुवा। त्यसपछि हामीलाई मलको समस्या के हुने हो, विषादीको समस्या के हुने हो, त्यो स्याउ चाहिँ ले हाम्रो गोठे मलले चाहिँ त्यो स्याउले कहाँसम्म लैजान्छ र हाम्रो भविष्य के हुन्छ भन्ने पनि जोखिम पनि छ। हामी एकदमै जोखिमपूर्ण अवस्थामा पनि छौँ। त्यसले गर्दा थुप्रै चुनौतीहरू छन्। सधैँ चुनौतीका समस्याका कुरा गरिरहने, पछाडितिर फर्किने कर्णाली भन्ने पनि बुझाइ छ। त्यसले गर्दा हामी पछाडि नफर्केर अगाडि बढ्ने प्रयासमा चाहिँ एकदमै छौँ। त्यसले गर्दा महिलाहरू अझ पनि महिलाहरूमा सिप क्षमता अभिवृद्धि गर्ने काममा चाहिँ सरकार लाग्नुपर्छ। हाम्रो यहाँनिर हुनुहुन्छ माननीयज्यू हुनुहुन्छ होइन, अनि यहाँनिर हाम्रो सरकारको प्रतिनिधित्व गरिराख्नु भएको छ। मैले यति नै भने, अहिले चाहिँ अरू कुरा चाहिँ अलि जोड्छु।
हस्, हुन्छ। हामी अझै पनि भनौँ न अब नीतिगत तथा कार्यक्रमहरू यस्ता हस्तक्षेपहरू के के हुन सक्लान् भन्नेमा हामी फेरि पनि आउने हुनेछ अरू अरू राउन्डमा पक्नुहोस्। मलाई अरू वक्तातिर जानुभन्दा अगाडि एउटा छोटो फलोअप क्वेसन जस्तो छ हजुरको लागि भनेर, जुन यो हजुरले यो स्याउ फल छ नि हजुरको, यो चाहिँ के सबै बजार पठाउनुहुन्छ?
हाम्रो धन्यवाद यो प्रश्नको लागि। म एकदमै यो कुरा चाहिँ जोड्न चाहेको थिएँ, मैले धेरै समय लिएँ जस्तो लागेर।
छोटोमा भनिदिनु होला यो चाहिँ।
यो के छ त भन्दा हामीले अहिले पनि तपाईँको 62 करोड जुम्लामा भित्र्याइरहँदा 62 करोडको स्याउ चाहिँ जुम्लामै बिग्रेको अवस्था छ। हामीसँग 2-3वटा जातको स्याउहरू छ, रेड डेलिसियस, गोल्डेन, यस्ता यस्ता 5-6वटा जातका स्याउहरू छन्। हामीसँग त्यो सबैभन्दा बढी बिक्री हुने भने रेड डेलिसियसै नै हो। अरू गोल्डेन स्याउ त 10 बिरुवा बराबर हामीले लगाउनु पर्ने गोल्डेन स्याउ हो। गोल्डेन र अमिलो जातको स्याउ बिक्री नभएर जुम्लामा थन्किएको अवस्था छ। हाम्रा अरू मुलुकहरूको त्यो हेर्ने हो भने तपाईँको हिमालय हनी, इटालीको वाइन, काश्मीरको तपाईँको केसर, अनि जुम्लाको हामी ब्रान्ड किन बनाउन सकेनौँ, अझ पनि हामी पछाडि छौँ कि जस्तो लाग्छ। जुम्लाको स्याउको सुकुटी, जुम्लाको जाम, जेली, तितौरा यस्ता ल्याएर हामीले अन्तर्राष्ट्रिय बजार खोज्न सक्यौँ र अन्तर्राष्ट्रिय बजारमा पुर्याउन सक्यौँ, अन्तर्राष्ट्रिय बजारमा चिनाउन सक्यौँ भने मात्रै हाम्रो 50% स्याउ चाहिँ सदुपयोग हुन्छ।
ठिक,
अहिलेसम्म हाम्रो स्याउ 50% स्याउ अझ पनि जुम्लामा कुहिएको छ र हाम्रो पनि अहिलेसम्म हाम्रा जो जो स्याउ कृषकहरू हुनुहुन्छ उहाँहरूको घरमा जानुभयो भने पनि अहिले एउटा कोठा चाहिँ स्याउको सेन्ट आउने, गनाएको सेन्ट आउने पाउन सक्नुहुन्छ।
ल म नारायणजी, म फेरि पनि पिकअप गर्नेछु अर्को राउन्डमा यो विषयलाई। फेरि म अगाडि बढ्न चाहेँ। प्रबलजीको लागि एउटा प्रश्न छ। भनेपछि सुरुमा हामीले स्याउ फार्मको अलिकति गफ गऱ्यौँ होइन। मलाई प्रबलजी जो भनौँ न व्यवसाय गर्नुहुन्छ, भनिदिनुहोस् न हामीलाई, जस्तो कि किसानको फार्मदेखि स्याउ बजारसम्म कसरी पुग्दो रहेछ, को को संलग्न हुँदो रहेछन् यस प्रक्रियामा होइन, र यो प्रक्रियामा चाहिँ के कस्ता चुनौतीहरू रहेछन्, अलिकति भनिदिनुहोस् न हामीलाई।
धन्यवाद सरलाई र सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूलाई। म प्रवल शाही। जुन सरले भन्नुभयो यो जुन हामीले स्याउ किसानको बारीबाट उत्पादन भइसकेको वस्तु बजारसम्म पुर्याउँदाखेरि अब त्यसको च्यान कहाँ कहाँसम्म भन्ने किसिमको चाहिँ कुरा राख्नुभएको छ। त्यसमा उत्पादनकर्ता किसान भइहाल्यो, त्यसमा मिडिएटर चाहिँ एउटा रहन्छ, तर डाइरेक्ट पनि अब व्यवसायीहरूले हामीले डाइरेक्ट पनि लिने गरेका छौँ, तर त्यो मिडिएटरको रूपबाट बिचमा त्यहीँको लोकल व्यवसायीहरूसँग पनि हामीले समन्वय गरिरहेका हुन्छौँ। किन त भन्दाखेरि अब त्यो त्यहाँको चाहिँ स्थानीय दाजुभाइहरूसँग हामीले चाहिँ समन्वय गर्दाखेरि त्यहाँ चाहिँ प्याकेजिङ, ग्रेडिङ, लोडिङ हरेक किसिमको चाहिँ सुविधा हुन्छ। उहाँले सबैसँग चाहिँ जानकार हुनुहुन्छ र उहाँहरूलाई चाहिँ काम गर्न सहजता आउँछ। बाटोको कुराहरू भयो, कहिले गाडी फसेको हुन्छ, त्यसपछि त्यो गाडीको उद्धार गरेर हामीले त्यो रोडमा ल्याउने कुराहरू भयो, हरेक किसिमले गर्दाखेरि बाहिरबाट एकैचोटि जाँदा समस्या हुन्छ भनेर हाम्रो त्यो मिडिएटर बिचमा चाहिँ एकजना चाहिँ हामीले त्यहाँ लोकल स्थानीय व्यवसायीहरूलाई पनि लगाउँछौँ। त्यसपछि हामी जुन अब यो डाइरेक्ट हाम्रो यो चाहिँ कृषि होलसेल बजारमा चाहिँ आउँछ, अनि हामीले होलसेल बजारबाट अनि हामीले बाहिर अन्य नेपालका बजारहरूमा पठाउने गरेका छौँ। चुनौतीको कुराहरू त समस्या छ भनेको बेलामा पहिलो कुरा त हाम्रो उत्पादनमा अझ स्तरीय भएको स्तर गुणस्तरीय अझै पनि हामी कमी छ, त्यो भयो। त्यसपछि गएर ग्रेडिङ हामीसँग चाहिँ नभएकै कारणले गर्दाखेरि हातले ग्रेडिङ गर्नुपर्ने अवस्थाले पूर्ण ग्रेडिङ नभएर नै अलिकति हाम्रो मूल्य आउन नसक्ने अवस्था, धेरै स्याउहरू फालिने अवस्था, त्यो फालियो भने किसानहरू को पनि आम्दानी नहुने, हामीले पनि पूर्ण रूपमा लिन नपाउने, अनि बाटोघाटोको पनि त्यो चाहिँ समस्याहरू छ। अब रोडहरूको पनि स्तर उन्नति छैन, त्यसले गर्दाखेरि पनि धेरै कुराहरू धेरै स्याउहरू चाहिँ ड्यामेज भएर जाने। त्यो अनुसारमा पनि हामीले अर्को कुरा हामीले यहाँ चाहिँ बजारमा ल्याइरहँदा हामीले कुनै पनि पार्टीलाई बाहिर माल बेच्दा हामीले अहिलेको जमानामा र पहिले पनि हामीले एउटा लाट नम्बर भनिन्छ, एउटा पेटी खोल्यो भने अनि त्यसमा 500 पेटी छ भने यो किसिमको यो 500 पेटी छ, यो कलरको चाहिँ यो साइजको चाहिँ हामीसँग 300 पेटी छ भनेर चाहिँ अन्य मुलुकबाट आउँछ, जस्तो इन्डिया जस्तै चाइनाबाट, हामीले त्यसरी बेच्नुपर्छ भन्ने मान्यता हो। तर हामीले त्यो अहिले पनि त्यो गर्न सकिरहेको छैनौँ। किन त भन्दा हाम्रो हातको ग्रेडिङले गर्दा फुल ग्रेडिङ हुन सकेको छैन, कलरको पनि ग्रेडिङ हुन सकेको छैन, साइजको ग्रेडिङ पनि हुन सकेको छैन। त्यसले गर्दाखेरि हामीले त्यो आफ्नो एउटा लट नम्बर बनाएर एउटा नम्बरिङ गरेर चाहिँ हामीले बेच्न पनि सकिरहेको अवस्था छैन। यो समस्यामा हामी अहिले कर्णालीको स्याउमा व्यवसाय गरिरहेका छौँ। यही समस्यामा गुज्रिरहेको अवस्था।
धन्यवाद प्रवल सर। हजुरले जस्तो कि उत्पादनको गुणस्तर नैदेखि लिएर प्याकेजिङ, ग्रेडिङ, सोर्टिङ, ढुवानी विभिन्न कुराहरूमा चाहिँ समस्या रहेछ भनेर भनिदिनु भयो। म धनबहादुर सरतिर आउन चाहेँ। हामीले जस्तो कि नारायणजीले, प्रवल सरले धेरै समस्याहरूको कुरा गरिदिनु भयो, तर एक हिसाबले हेर्ने हो भने जस्तो कि भनौँ न अब यो उत्पादनलाई बजारसम्म लिएर जानलाई अरू उत्पादन र उत्पादकत्वलाई वृद्धि गर्नलाई र साँच्चीकै किसान, व्यवसायी लगायत कर्णालीको अर्थतन्त्रमा एउटा भनौँ न त्यसले असल पोजिटिभ असर पार्ने हो भने चाहिँ यसको लागि चाहिँ उन्नत कृषि प्रविधि, अभ्यास जस्ता कुराहरू पनि आउँछ र यसको लागि चाहिँ कृषि प्रविधि अभ्यास विकास र प्रसारणका कुराहरू पनि आउँछ। यो लाइनमा चाहिँ हजुरहरूले के कस्तो कार्यक्रमहरू गरिरहनु भएको छ, यसमा के गरिरहनु भएको छ, हजुरले एउटा भनौँ न प्रसार अधिकृतको पनि रूपले अलिकति हामीलाई बताइदिनुहोस् न।
हवस्, धन्यवाद। यहाँ सबैलाई नमस्कार। ऋतिक फाउन्डेसनप्रति आभार व्यक्त गर्दै धेरै भूमिका नमानी यहाँले राख्नुभएको जिज्ञासालाई प्रतिलक्षित गर्दै उत्तर दिन चाहन्छु। नारायणी बहिनीले भनेको अवसर, समस्या र हाम्रो प्रबल सरले भन्नुभएको समस्यालाई मैले टिपोट गर्दै र मन्त्रालयले त्यसलाई कसरी सम्बोधन गर्दैछ भन्ने विषयमा चाहिँ म केन्द्रित गर्न चाहेँ। स्याउमा फेरि कुरा गर्दै जाँदा अब मैले यो यत्रो ठुलो सम्मानित मासमा किन राख्नु पनि खोजेँ भन्दा म पनि त्यहीँको स्थानीय मान्छे, जुम्लाको, स्याउ पनि गरिआएको र मेरो ब्याचलर्स मास्टर्स सबै फलफुलतिर नै लक्षित गरेर पुरा गरेको र अहिले पिएचडी पनि फलफुलतिरै लक्षित गरेर सम्पन्न गर्दै जाँदाखेरि मेरो केही विज्ञता काम लाग्छ कि भन्ने हिसाबले यहाँहरूसँग त्यो एउटा चाहिँ मेरो अनुभव राख्ने चाहिँ एउटा आँट गरेँ। पहिलो कुरो जस्तो हाम्रो तर्फबाट अहिले पनि हामी क्षेत्र विस्तारमै केन्द्रित छौँ, पहिलो प्राथमिकता। किनभने हिजो 2 रुपियाँमा बुट्टामा लैदियो लगाइदेऊ गली गरी नगरिकन लगाइदेऊ भन्दाखेरि किसान लाउँथेनन्, तर आज बाटो घाटो र समय परिस्थिति र अलि प्रविधिको विस्तारले अहिले किसानहरू आफै उत्साहित छन् र क्षेत्र विस्तारलाई नै प्राथमिकता गर्नुपर्छ भन्ने पहिलो प्राथमिकतामा अझै पनि हामी सरकारको तर्फबाट क्षेत्रफल विस्तार गर्दै जाउँ भन्ने एउटा पोइन्ट छ। अर्को अब उत्पादन भइसकेको कुरालाई साधारण खालको प्रशोधन, यो भनेको ग्रेडिङ नै हो। हामीले ग्रेडिङका केही प्रविधिहरू त दिन्छौँ तथा अहिले मार्केटमा के छ भने किसानको चाहिँ अनुभवलाई बुझ्दाखेरि सकभर एबिसीसँगै हालेर व्यवसायले सधैँ सिधै लगिरहेकोमा सिडी गइरहेको छ, अहिले हामी ग्रेडिङ त्यति नगरौँ भन्ने उहाँको बुझाइ के। तर कालान्तरमा भविष्यको दिनमा चाहिँ फेरि ग्रेडिङ एकदम हाम्रो प्रबल दाजुले भने जस्तै ग्रेडिङ नगरिकन हामी बाहिर नपठाउने भने फेरि हाम्रो मूल्य अभिवृद्धि हुँदैन। त्यो भएर अहिले हामी अलिकति ग्रेडिङ गर्नुपर्छ भन्नेमा प्रविधि विस्तारमा लागेका छौँ। अर्को हाम्रो यहाँले भन्नुभयो नि अब यो प्रविधिमा के गर्दैछ भन्ने हिसाबले अहिले हामीलाई दोहोरो भूमिका छ। हामी मन्त्रालयमा कुरा गर्दाखेरि अलिकति धेरैभन्दा धेरै किसान, अझ कर्णालीको हकमा त 80% किसानहरू अझै कृषिमा आश्रित छन् भन्ने तथ्याङ्क राष्ट्रिय के अरे कृषि गणना 2078 देखा हुनाले एउटा कल्याणकारी दृष्टिकोण हामीले सानाभन्दा साना 10वटा बुट्टा लाउने पनि हाम्रो लाभग्राही हो, ठुला चाहिँ गुठीचौर फार्म जस्ता चाहिँ फुजी लाउने पनि हाम्रो सेवाग्राही हो। दुइटैलाई लक्षित गरेर साना किसानलाई पनि सेवाको दृष्टिकोणबाट बिस्तारै तिनीहरूलाई व्यावसायिकमा ल्याउने र एकदम व्यावसायिक उन्मुखलाई हाइटेक प्रविधि दिने दुइटै खालका चाहिँ हाम्रो जिम्मेवारी भएको हुनाले हामीले स्थानीय यहाँको हावापानीमा मजाले घुलेका फलेका स्याउलाई पनि प्राङ्गारिक उन्मुख गरेर प्राङ्गारिकमा लाने र अर्को चाहिँ अलिकति व्यावसायिक उन्मुख जो धेरै ठुला कृषक छन् उहाँहरूलाई प्राङ्गारिक कृषिका प्रविधि र अहिले पछिल्लो चरणमा आउला प्रविधिहरू आएका छन्। म दोस्रो राउन्डको यहाँको उसमा आउनु छ, केही प्रविधिहरू छन्, यो मासलाई जानकारी दिन उचित हुन्छ होला। केही प्राङ्गारिक प्रविधिहरू स्याउमा गर्न सकिने हामीले प्रमाणित गरेका छौँ। र अब आयो अन्तिममा मार्केटिङमा, बजारीकरणमा। अब बजारीकरणमा अहिले हामीलाई कस्तो छ भने अहिले जस्तो करिब करिब 61 करोडको हाराहारीमा त जुम्लाबाट मात्र बिक्री भएको छ। क्षेत्रफलको हिसाबले, बजारको हिसाबले स्याउ चाहिँ हिजो हामीले थाहा पाएको 2 रुपियाँको स्याउ अहिले 40 प्लस माथिमा जान थालेको छ एक हिसाबले, तर गुणस्तर चाहिँ प्रश्न चिन्ह छ है। हिजोको दिनमा जसरी चाहिँ जुम्लाको स्याउ भन्ने त अलिकति आहा भन्ने त अलिकति त्यसमा चाहिँ भएन, त्यो गुणस्तर नियन्त्रण गर्नलाई हामीले खाना दिनुपर्छ भनेर प्राङ्गारिक मलमा अनुदान दिने जस्ता कार्यक्रम चाहिँ अहिले ल्याएका छौँ। त्यसरी बजारमा अहिले हामी तत्कालै के छ भने जुम्लामा फलेको स्याउ धेरै भयो भने 3 महिना न त 2 महिनामा सकिहाल्छ। त्यसैले भोलिको दिनमा अब हाम्रो 132 केबी लाइन बन्यो भने हामी चाहिँ त्यसपछि पछाडि चाहिँ यसलाई अलिकति 3, 4, 5 महिनासम्म बचत अथवा भण्डारण गर्ने हिसाबले केही कोल्ड स्टोरको प्रविधिमा जोड दिएर जानुपर्छ भनेर उत्पादन, ग्रेडिङ, प्रविधि र बजारीकरणलाई छोएर कार्यक्रम सञ्चालन गरेका छौँ।
धन्यवाद धनबहादुर सर। म माननीय देवेन्द्रज्यूप्रति आउन खोजेँ। भनौँ न प्रदेश सरकारको तर्फबाट पनि हेर्दै गर्दाखेरि चाहिँ भर्खरै धनबहादुर सरले छुनुभएका केही भनौँ न कार्यक्रमहरू के कस्ता छन् भनेर भन्नुभएको भन्दा बाहेक नीतिगत तौरबाट प्रदेश सरकारले कसरी हेरिरहेको छ, जुन प्रबल सरले र नारायणजीले जुन विभिन्न समस्याहरूको कुरा गर्नुभयो नि, प्रदेश सरकारले नीतिगत तहबाट चाहिँ कसरी हेरिरहेको छ अहिले र प्रदेश सरकारले पनि के कस्तो चुनौतीहरू महसुस गरिरहेको छ?
धन्यवाद। सर्वप्रथम मलाई यस कार्यक्रममा कर्णाली उत्सव कुडा कर्णालीमा सहभागी हुने मौका दिनुभयो, यसका लागि ऋतिक फाउन्डेसनलाई धन्यवाद दिन चाहन्छु। र यहाँ थुप्रै कुराहरू उठे। अब कर्णाली सरकारले यसको नीति के बनाउँदैछ भनेर यहाँले जो कुरा गर्नुभयो, सर्वप्रथम म यसको सुरुवातबाट पनि कुरा गर्छु, किन म पनि जुम्लामै हुर्केको र जुम्लामै नारायणी बहिनीले भन्नुभयो आफू तेस्रो पुस्ता, म दोस्रो पुस्ताको मान्छे हो। अब यहाँले भन्नुभयो 8 खर्बको स्याउ नेपालमा भित्रिन्छ र 42% अहिले नेपालकोमा 42% जुम्लाले कभर गर्छ, यहाँले आफैले भन्नुभयो। नीतिको कुरा गरौँला म, तर कुरो के हो भने 2024 सालमा जुम्लामा अघि धनबहादुर भाइले भन्नुभयो 2 रुपियाँ बोट दिँदाखेरि मान्छे लाउँथेनन्, अहिले 1100 रुपियाँ बोट दिँदाखेरि पनि मान्छे लगाइरहेका छन्। र 2024 सालमा जुम्लामा पहिलोपटक स्याउ गयो। त्यो घर घरमा फ्री बोर्डहरू बाँडियो, प्रत्येक घर घरमा फ्री बोर्डहरू बाँडियो। त्यो फ्री बोर्ड बाँड्दै गर्दाखेरि मान्छेहरूले त्यो स्याउले अहिले हामी खाल्डा गर्छौँ, त्यो खाल्डा नगरेर सामान्य एउटा कुटोले खनेर स्याउ लगाए र त्यो स्याउ आउँदै गर्दा कश्मीरबाट ल्याइयो। कश्मीरको हावापानी र जुम्लाको हावापानी अथवा अल्टिट्युड मिल्ने भए हुनाले तात्कालीन सरकारले त्यतिखेर महेन्द्रको पालामा अंशराजले जुम्लामा स्याउ भित्राउनु भयो। त्योभन्दा अगाडि हामी सानो बच्चा हुँदाखेरि यही कश्मीरबाट स्याउ लिएको स्याउ हामी पनि खान्थ्यौँ र चाख्थ्यौँ र त्यो स्याउ हाम्रो बुवाले लिनुहुन्थ्यो, त्यसको टेस्ट हामीले पाउँथ्यौँ। पछि हाम्रै घरमा लगाइयो, हाम्रै घरमा फल्यो र जुम्लामा सबैभन्दा बढी स्याउ बगैँचा भएको गाउँ मेरो हो। त्यतिखेर मेरो साइलो बुवा पोलिटिक्समा पनि हुनुहुन्थ्यो, पछि जिल्ला पञ्चायत सभापति हुनुभयो। उहाँले एउटा के पोलिसी ल्याइदिनु भयो भने गाउँमा जग्गाको चक्लाबन्दी, एउटा जस्तै मेरो जग्गा यहाँ छ, अर्कोको जुम्लामा त सबैको एकै ठाउँमा एउटै फाँड हुँदैन, अलग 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 टुक्रा हुने हुन्। त्यो टुक्रा टुक्रालाई साटेर चक्लाबन्दीको अवधारणा ल्याइदिएपछि सबैभन्दा बेसी स्याउ फर्म मेरो गाउँमा छ र अझभन्दा पनि मेरो परिवारभित्र बेसी छ र त्यसरी स्याउ भित्रिएको हो। र पछिल्ला दिनमा 26 सालमा बागवानी फर्मको पनि स्थापना गरियो र त्यसपछि त्यहाँ के अरे अनुसन्धान बागवानी अनुसन्धान केन्द्र पनि राखियो र स्याउ के अरे प्रोसेसिङ, स्याउ प्रोसेसिङको लागि स्याउ प्रशोधन केन्द्र पनि त्यहाँ जुम्लामा छ। र पछिल्ला दिनमा अघि नै यहाँ नारायण बहिनीले कुरा उठाउनुभयो, खाल्डामा स्याउ राख्थ्यौँ हामी, गाई भैँसीले खान्थ्यो स्याउ हाम्रा, अनि डोकोमा बोकेर बजारमा लिएर ठाउँ ठाउँमा राखेर हामी बिक्री गर्थ्यौँ। त्यसरी के जीविका चलाइरहेका थियौँ। त पछिल्ला दिनमा सडक गइसकेपछि त्यो स्याउ अहिले अघि नै यहाँ 61 करोडको करोड उठ्यो। 61 करोड त त्यो खालि एउटा त्यो वडाले गरेको लिपिबद्ध कुरा मात्रै हो। स्याउ त्योभन्दा डबल बाहिरिएको छ। कतिले प्लेनमा ल्याएका छन्, कतिले गाडीमा ल्याएका छन्, कतिले के अरे नासो ल्याएका छन्, कतिले त्यो किनेर बाटोबाट ल्याएका छन्। गर्दाखेरि जुम्लामा अहिले पनि डबल स्याउ, अहिले पनि त्योभन्दा डबल स्याउ उत्पादन भएको छ। तर मैले सदनमा बारम्बार यहाँ नीतिका कुरा उठाउनु भयो, मैले सदनमा बारम्बार कुरा उठाइरहेको छु, सायद श्रोता साथीहरूले सुन्नुभएको नि होला। जुम्लाको स्याउ मात्र होइन कि अप्पर कर्णाली जहाँ जहाँ स्याउ फल्छ त्यहाँको लागि स्पेसल स्याउ बोर्ड गठन हुनुपर्छ र सरकारले स्याउ बोर्ड गठन गरिदिएन भने र के अरे प्राइभेट सेक्टरलाई त्यहाँ लगानीकर्ताहरूलाई कम्पनीहरूलाई त्यहाँ ल्याइदिएन भने त्यहाँको पब्लिकसँग आर्थिक अवस्था कमजोर छ। त्यो आर्थिक अवस्था योभन्दा डबल बढाउनका लागि, अहिलेको उत्पादनलाई डबल बढाउनका लागि मैले अघि नै भने हामी कुटोले खन्थ्यौँ पहिला, रोप्थ्यौँ मात्रै, पानी पनि हाल्दैन थियौँ, त्यसमा मल पनि हाल्दैन थियौँ। तर अहिले कमसेकम पानीसम्म चार्छौँ, घेरबारसम्म गर्छौँ, मलसम्म हाल्छौँ, तर मलको क्वालिटी अहिलेसम्म पुगिरहेको अवस्था छैन। अघि नै नारायण बहिनीले भन्नुभयो हामीले जुम्लालाई के भन्यो भने अर्ग्यानिक क्षेत्र भनेर भन्यौँ, तर उद्योग अहिलेसम्म हामीले खोल्न सकेनौँ, त्यो मल कहाँबाट प्राप्ति गर्ने त्यो कुरा गर्न सकेका छैनौँ। त्यसका लागि प्रदेश सरकारले र सङ्घीय सरकारले जस्तै कफी बोर्ड छ, स्याउ बोर्ड भनेर अप्पर कर्णालीलाई स्पेसल यो अहिले कृषि शाखा स्याउ सुपर्जन मात्रै नभनेर स्याउ बोर्ड गठन गरिदिएको खण्डमा मैले सदनमा पनि बारम्बार कुरा उठाएको छु र नीतिगत ढङ्गले यो बन्यो भने मात्रै हामीले, तपाईँले भन्नुभयो नि अब विदेशबाट आउने स्याउ हामीले त यो कर्णालीलाई पनि पुर्याउन सकेका छैनौँ। अहिलेको स्याउ कर्णालीलाई पनि पुगेको छ। अहिले भर्खरै यहाँ जम्मै मार्केटमा चाहिँ चाहिने स्याउ छ, त्यो स्याउ अहिलेसम्म राख्दाखेरि किन अड्किन्छ त, किन त्यो कुहिँदैन त भन्दा त्यहाँ केमिकल मिक्स छ। हाम्रो स्याउमा केमिकल मिक्स छैन, हाम्रो स्याउमा प्राङ्गारिक मल छ, हाम्रो स्याउमा त्यो रासायनिक मल छैन। र काँटछाँट टाइममा गर्नु पर्यो, पानी टाइममा हाल्नु पर्यो, घेरबार गर्नलाई त्यसका लागि टेक्नोलोजी पनि हामीसँग छैन, टेक्निसियन पनि हामीसँग छैन। यसका लागि मैले सदनमा बारम्बार कुरा उठाउने गरेको छु र अहिले बिस्तारै नीतिगत ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने कृषि मन्त्रीज्यूको पनि चाहना मैले भेटाएको छु। र मैले त अझ सदनमा यो पनि भने कमसेकम त्यो अप्पर कर्णालीका स्याउ क्षेत्रका मानिसहरूलाई एकछिन के अरे उत्तराञ्चलसम्म भ्रमण गराइदिनुहोस्, त्यहाँको सरकारले कस्तो पोलिसी बनाएको छ र त्यहाँका कृषकहरूले के के सुविधा पाएका छन्, त्यस अनुसारले कर्णालीको सरकारले आफ्ना तर्फबाट र सङ्घीय सरकारसँग समन्वय गरेर स्याउ सकभर होल नेपाललाई पुग्ने गरी, नभए भने केही केही पश्चिमका प्रदेशहरूलाई पुग्ने गरी त्यहाँबाट हामी उत्पादन दिन सक्छौँ। त्यसका लागि सरकारले पोलिसी बनाइदिनुपर्छ भनेर बारम्बार मैले सदनमा कुरा उठाइरहेको छु। र अहिलेको कृषि मन्त्रीज्यू यसपछि पोजिटिभली मैले देखेको छु। यहाँ हाम्रो मन्त्रालयको उपसचिव पनि यहाँ हुनुहुन्छ। यस विषयमा केही प्राङ्गारिक मल र यहीँ पनि एउटा सानो मल उद्योग छ, यसलाई कसरी व्यवस्थित गर्ने यतातिर पनि यहाँबाट केही जवाफ आउला। हस्, धन्यवाद।
हस्, धन्यवाद माननीयज्यू। हजुरले समन्वयको कुरा पनि ल्याउनु भयो, निजी क्षेत्रको कुरा पनि ल्याउनु भयो। यसलाई म अर्को राउन्डमा फेरि पनि यसलाई उठान गर्ने प्रयास गर्नेछु। अहिले अब म दोस्रो राउन्डमा चाहिँ म धनबहादुर सरबाट नै सुरु गर्छु। जस्तो कि उत्पादनमा हामीले एकदमै धेरै ध्यान दिइराखेका रहेछौँ भन्ने पनि अलिअलि मैले पाएँ होइन। र विगत यसो 3 वर्षको तथ्याङ्क केलाउँदै गर्दाखेरि के देखियो भने जुम्लामा मात्रै नै हेर्ने हो भने पनि उत्पादन लगभग 70% बढेको रहेछ, बिक्री पनि बढेछ 42%ले। अब नबिकेको स्याउको परिमाण पनि त्यस्तै बढेछ 128%ले। अब यसको बारेमा चाहिँ जुन यो 128% वृद्धि भयो नि बिक्न नसकेको स्याउको यो परिमाण चाहिँ, यसलाई चाहिँ हामीले कसरी हेरिरहेका छौँ, यसतर्फ हाम्रो नीति कार्यक्रमहरू के कस्ता छन्, अलिकति यसको बारेमा सेयर गरिदिनु न हामीलाई।
धन्यवाद। विषय यहाँले यो अहिले सी र डी ग्रेड अथवा नबिग्रेको स्याउ, किनभने जुम्लाको एकदम क्षेत्रफल उत्पादनको हिसाबले एक नम्बरमै छ, हिजोको दिनबाट आज बढेको पनि देखिन्छ। अब सी र डी ग्रेड अथवा नबिकेको स्याउलाई कसरी चाहिँ सम्बोधन गर्दैछ सरकारले भन्नेमा मात्र केन्द्रित हौँ र विशेष गरेर सायद अर्को राउन्डमा यहाँले मलाई अवसर दिनुहुन्छ होला, माननीयज्यूहरूले र अरूले उठाएको मैले टिपिरहेको छु यो हरेक समस्यालाई र अवसरलाई नीतिगत उसलाई चाहिँ कसरी सम्बोधन गर्छ भन्ने सायद अर्को टाइम पाउँछ होला। र अहिले चाहिँ विशेष गरेर यो नबिकेको स्याउलाई कसरी सम्बोधन गर्नेछ, सरकारले कसरी हेर्छ भन्ने मात्र लक्षित के गर्न चाहन्छु भने निजी क्षेत्रलाई नै हामीले प्राथमिकता ल्याउनुपर्छ। निजी क्षेत्र आइदियो भने स्याउको चाहिँ मूल्य अभिवृद्धिमा चाहिँ ठुलो भूमिका हुन्छ भन्ने हामी एउटा प्राविधिक हिसाबले, पढेको हिसाबले अथवा देश विदेशमा देखेको हिसाबले चाहिँ देखेका छौँ। त्यो मैले भन्न खोजेको के हो भन्दाखेरि जस्तो मैले अहिले पनि भने नि, अहिले जुम्लाको स्याउ एबिसिडी सँगै मिसाएर सट्ट मार्केटमा गएको छ, किन चाहियो भन्नेमा अझै किसानको सोच छ। अवस्थाले फरक ल्याउँछ, भोलिका दिनमा त्यो चेन्ज आउँछ हेर्नुहोस्, किनभने हरेक स्टेप स्टेपमा जाने हो। 2 रुपियाँको स्याउ आज 40मा बिक्री हुन्छ भने त्यो पनि भोलिका दिनमा होइन, ग्रेडिङ गरेर मात्र बिक्री गर्छु भनेर किसान स्वयंले हामीलाई माग राख्नुहुन्छ। तर त्यो भन्दैमा हामी चुप लगाएर बस्नु भन्न खोजे होइन कि ग्रेडिङले यसरी फाइदा दिन्छ भनेर प्रविधिमा एउटा काम गरेका छौँ। अन्ततगत यदि सानै सी डी ग्रेडका स्याउहरू बिक्री भएन भने, जस्तो अहिले त जुम्लामा त राम्रै छ, हाम्रो नारायण दाईको चाहिँ अब प्रशोधन उद्योग छ होइन, अब लोकल लेभलमा अलिकति यो प्रशोधन गरेर बनाउने त्यस्ता साना साना उद्योगहरू छन् भनेपछि अलिकति मूल्य अभिवृद्धि गर्ने साना उद्योगलाई नबिकेको खण्डमा त्यस्तालाई पनि केही प्रोत्साहित दिनुपर्छ भने उद्योग स्थापना गर्नका लागि हामीले उद्योग लक्षित चाहिँ केही कार्यक्रमहरू नीति तथा कार्यक्रममा समावेश गरेका छौँ।
हस्, धन्यवाद धनबहादुर सर। नारायणजी, हामीले अलिअलि जस्तो कि सुरुमा तपाईँले धेरै समस्याहरूको कुरा गर्नुभयो, प्रबलजीले पनि थप्नुभयो, त्यसपछि हाम्रोमा अनि दुईजना सरहरूले के के गरिराखेका छौँ त, नीतिहरू के कस्ता छन्, हामीले कार्यक्रमहरू के कस्ता चलाइराखेका छौँ भनेर सेयर गरिदिनु भयो।
तपाईँ एउटा लाभग्राही हुनुपर्ने भन्ने हिसाबले हो नि त यो नीति कार्यक्रमहरू आएको त, तपाईँले लाभ पाउनु पर्यो भन्ने हिसाबले हो नि त। तपाईँले पनि यी विभिन्न नीति कार्यक्रमहरूमध्ये के केबाट चाहिँ तपाईँले यसो प्रत्यक्ष लाभ पाउनुभएको महसुस गर्नुभएको छ, छोटोमा यसो भनिदिन सक्नुभयो भने, र बरु के चाहिँ थप भइदिए हुन्थ्यो भने जस्तो जहाँ ध्यान पुग्न सकिरहेको छैन, छोटोमा यसो राखिदिनुहोस् न।
धन्यवाद। यो हाम्रो आदरणीय सरले पनि थुप्रै कुरा चाहिँ राख्नुभयो। नीतिगत योजनामा चाहिँ सबै कुरा चाहिँ छ। नीतिगत योजना बनाउँदा हामी एकदमै राम्रो बनाउँछौँ, चिटिक्कैको बनाउँछौँ, तर तल तलका कृषकहरूसम्म, तल तलका भुइँ मान्छेसम्म पुग्ने चाहिँ नीतिगत परिपाटी अथवा कार्यान्वयनको पक्ष चाहिँ एकदमै कमजोर छ, एकदमै फितलो छ। हामी सहुलियत लोनका कुराहरू गरिराखेका छ प्रदेश सरकारले, त्यो पनि तपाईँका ठुला व्यवसायहरू बिचौलियाहरूले प्रयोग गरिरहेको अवस्था देखिन्छ। हाम्रा निमुखा र साना व्यवसायीहरू तलसम्म त्यो बैङ्किङ कारोबारसम्म पुग्न नसकेको अवस्था छ र त्यहाँसम्म पुगेर त्यो सहुलियत लोन चाहिँ प्रयोग गर्न सकिरहेको चाहिँ अवस्था छैन। पहिले तलको हाम्रा कृषक दाजुभाइको प्रतिनिधित्व चाहिँ गरिराखेका छौँ, त्यो हिसाबले मैले यो कुरा चाहिँ राखिराखेका छौँ। त्यसले गर्दा त्यहाँनिर पनि हामी चुकेका छौँ र ठुला व्यवसायले मात्रै यो लिइराखेको अवस्था छ। अर्को कुरा के छ त भन्दा राज्यको पोलिसी छ 50% लगानी छ, 50% लगानी गर्नुपर्छ। थुप्रै उद्योग स्थापना गर्दा के भन्छ त्यो प्रविधि हस्तान्तरण गर्दा हामीले 50% लगानी राखेका छौँ। अब तपाईँहरू भन्नुहोस् कि कर्णाली प्रदेशका त्यही पनि हामी महिलाहरू 50% लगानी गर्न सक्छौँ कि सक्दैनौँ? हाम्रा कृषक दाजुभाइहरू 50% लगानी गर्न सक्नुहुन्छ कि हुँदैन? हामी त्यहाँ बसेर रणनीति योजना बनायौँ कि बनाएनौँ, त्यहाँनिर चुक्यौँ कि जस्तो लाग्छ। कतिपय कृषक दाजुभाइहरू 2 लाखको प्रविधि लिनलाई पनि 2 लाख रुपियाँ खोज्न 2 वर्ष खाडी मुलुक बस्नुपर्ने अवस्था छ। त्यसले गर्दा पनि हामी लिन सक्छौँ कि सक्दैनौँ, त्यहाँनिर अप्ठ्यारो छ। अर्को के छ त भन्दा हामी हजारौँ जनालाई रोजगार सिर्जना गर्न सकिने चाहिँ अवस्था छ। स्याउ खेतीमा लाग्यौँ भने स्याउ उत्पादन मात्रै होइन, प्रशोधन गर्ने, ग्रेडिङ गर्ने, लेबरिङ गर्ने हरेक काम र तपाईँको अघि मैले भने जस्तै स्याउको अहिले त अब विद्युतीय पहुँच चाहिँ पुगिसकेका छ जुम्ला जिल्लामा, उप कर्णाली सबै जिल्लाहरूमा पुगिसकेका छ। र हामी 1 केजी स्याउको चाना मात्रै बनायौँ भने 100 ग्राम हुन्छ। 100 ग्रामको मूल्य कालीकोटमा 100 रुपियाँमा बिक्री हुन्छ, जुम्लामा 100 रुपियाँमा बिक्री हुन्छ, मुगुमा 100 रुपियाँमा बिक्री हुन्छ। 100 ग्रामको स्याउको चाना त्यो 1 केजी स्याउमा बन्छ। हामी काठमाडौँ सुर्खेत नेपालमा पुर्याउँदा 150 पर्छ र काठमाडौँ पुर्याउँदा 200सम्म पर्छ। त्यो स्याउको चाना अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउन सक्यौँ भने त्यसको मूल्य कति होला, तपाईँ हामीले हिसाब किताब चाहिँ गरेका छौँ कि छैनौँ भन्ने कुरानिर पनि म ध्यान आकर्षण गराउन चाहन्छु। किन त भन्दा हाम्रो त्यो एक त बिग्रेको स्याउ होइन, ग्रेडिङ गरेर रोडिएको स्याउ, बिक्री नभएको स्याउ, घरमा कुहिएको थन्किएको स्याउबाट बन्ने परिकारहरू हो। त्यो परिकारतिर हामीले ध्यान दियौँ भने, साना उद्योगहरू स्थापना गऱ्यौँ भने गाउँ गाउँमा, गाउँपालिका स्तर, वडा स्तरमा हामीले साना उद्योग सञ्चालन गऱ्यौँ भने अहिलेका सबैभन्दा बढी जनसङ्ख्या बेरोजगार भएर घर बस्ने महिला दिदीबहिनीहरूले काम पाउनुहुन्छ र त्यो महिला दिदीबहिनीहरूलाई हामीले रोजगार पनि सिर्जना गर्न सक्छौँ र पर्यटक भित्याउन सक्छौँ, पर्यटक प्रवर्धन गर्न सक्छौँ र त्यो अन्तर्राष्ट्रिय बजारसम्म लिएर हामी आय आर्जनमा बलियो हुन सक्छौँ हामी कृषकहरू भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। अर्को समस्या हामीलाई के छ त भन्दा अहिले सबैभन्दा बढी अब विद्युतीय पहुँच पुगिसकेपछि प्रविधि नैकै कुरा हो। प्रविधि पनि कस्तो छ भन्दा हिजो हामी डोकोमा स्याउ बोक्ने मान्छेहरू अहिले गाडीमा स्याउ बोकिराखेका छौँ। अब हिजो हेर्नुभयो तपाईँले साउन भदौमा पहिरो जान्छ, कर्णालीबाट आउने स्याउ 7 दिनसम्म बाटोमै थन्किन्छन्। यो चाहिँ मेन त यो सडक सञ्जाललाई चाहिँ विस्तार गर्नु पर्यो, सडक सञ्जाललाई चाहिँ भरपर्दो बनाउनु पर्यो र सडक सञ्जाल भरपर्दो भयो भने हाम्रो बाहिर जाने स्याउ त त्यत्तिकै पनि आउँछ।
होइन, कालीकोट जुम्लाबाट आउँछ। र अर्को स्याउ थन्किएको स्याउलाई चाहिँ प्रशोधन गर्ने चाहिँ परिपाटीमा जानु पर्यो। हामी स्याउ के गर्छौँ, हालले काट्छौँ, हालले चाना बनाउँछौँ, कहिले त्यो स्याउ पहेँलो भइदिन्छ त्यो चाना, कहिले तपाईँको बर्खाको सिजन हुन्छ सुक्दैन, बिग्रिहाल्छ, त्यसमा पनि कस्ट एकदमै धेरै लाग्छ। अहिले विद्युत तपाईँको हामी भारत पठाउने कुरा गरिराखेका छौँ, कर्णाली प्रदेशमा यति धेरै विद्युत चाहिँ उत्पादन भइसक्यो। अब विद्युतबाट स्याउका चानाहरू सुकाउने, काट्ने यस्ता खालका प्रविधिहरू भयो भने अझै पनि हाम्रो स्तर माथि उठ्छ कि कृषकहरूको।
धन्यवाद, धन्यवाद नारायणजी, धेरै
अर्को कुरा मैले थोरै कुरा गरेँ। अर्को अनुदानको, अब यो अनुदानका कुरा गरिरहँदा जलवायु परिवर्तन भएको छ।
छोटोमा राखिदिनु होला यो लास्ट। अब
जलवायु परिवर्तनका कुरा गरिरहँदा तपाईँको हिजो मेरो म अहिले तेर्सो पुस्ताको मान्छे, हिजो मेरो बाजेले लगाएको स्याउ तपाईँको डाले आँसी र बन्चरोले काट्दा पनि चिल्लो हुन्थ्यो होइन, एकदमै धेरै 12-14 क्विन्टल स्याउ फल्थ्यो एउटा बिरुवामा। मैले त्यो देखेको मान्छे आज म तेर्सो पुस्तामा आइरहँदा यो जलवायु परिवर्तनको कारणले होला हाम्रो स्याउ एकदमै खुम्चिराखेको अवस्था छ, सानो बिरुवा भइराखेको छ, थोरै फलिरहेको छ। र अर्को सिँचाइको अब तपाईँको हाम्रो उखान के थियो त भन्दा यो स्याउको सह भने जस्तो एकदमै स्याउको चाहिँ सह परिराखेको छ, धेरै बिक्री भइरहेको छ भनिराखेका छौँ। त्यो कुरा गरिरहँदा अहिले हाम्रो जलवायु परिवर्तनको कारणले चाहिँ बिग्रेको भने के भने हिजो हाम्रो पुर्खाले के भन्नुहुन्थ्यो त भन्दा यो पुसको हिउँ शिला, माघको हिउँ बिला भन्नुहुन्थ्यो। पुसमा हिउँ पऱ्यो भने हाम्रो चाहिँ चैत वैशाख जेठसम्म त्यो सिँचाइ रहन्थ्यो, चिस्यान रहन्थ्यो र हाम्रो स्याउ चाहिँ एकदमै राम्रो हुन्थ्यो, फल्थ्यो। अहिले तपाईँको अहिलेसम्म जुम्ला हुम्ला डोल्पा जस्तो मुगु जस्तो ठाउँमा हिउँ परेको अवस्था चाहिँ छैन, त्यही पनि पानी पनि परेको छैन। अब त्यो हिउँ नपर्दा चाहिँ हाम्रो सिँचाइको अवस्था के रहने र कस्ता खालका सिँचाइ गर्दा हामीले स्याउ खेती विस्तार गरिराखेका छौँ, त्यो सिँचाइ हामी पुर्याउन सक्छौँ कि सक्दैनौँ, त्यस्ता खालका नीतिहरू पनि बनाउन चाहिँ जरुरी छ।
हस् हस्, धन्यवाद नारायणजी, धेरै कुराहरू ल्याउनु भयो यहाँले। म तपाईँले भन्नुभएको मध्ये एउटा कुरालाई चाहिँ समातेर प्रबल सरकोमा आउन चाहेँ। उहाँले के भन्नुभएको थियो भने जस्तो कि रोजगारीको अवसरहरू सिर्जना गर्न सकिन्छ अझै धेरै, होइन, अब भनौँ न निर्यातै पो गर्न सकिन्छ कि। उहाँले विविधीकरणको पनि कुरा गर्नुभएको थियो, चाना बनाउनेदेखि लिएर अन्य विभिन्न अब जाम बनाउने देखि अब रक्सी पार्नेहरू विभिन्न कुराहरू हुन सक्लान्, होइन। यो सबै कुराहरूबाट, यी अवसरहरूबाट लाभ लिनको लागि चाहिँ कृषक र व्यवसायको बिचमा चाहिँ के कस्तो सहकार्य हुन सक्ला भन्ने जस्तो हजुरले त्यस्तो केही बाटोहरू देख्नु भएको छ?
यसलाई स्याउबाट सम्पूर्ण अर्थतन्त्रलाई चाहिँ हामीले माथि ल्याउनको लागि किसानसँग व्यवसायीहरू अझ नङ र मासुको सम्बन्ध अझ गाढा बनाउने र यो व्यवसायलाई चाहिँ अगाडि पुर्याउने भन्ने कुराहरू जुन राख्नु भएको छ, यसमा त मैले विभिन्न कार्यक्रममा पनि भन्ने गरेको छु। अहिले खास गरेर अझ त हामीले जुम्लालाई त पहिलो प्रायोरिटी दिएर अलिकति जुम्लालाई त धेरै किसिमको चाहिँ शिक्षादेखि लिएर हरेक किसिमका क्लासदेखि लिएर हरेक किसिमको चाहिँ त्यहाँ किसानलाई त छ। अझ मैले यता कालीकोटतिर हेर्छु, कालीकोटबाट पनि फर्स्ट टाइममा आउँछ त्यहाँ, त्यो स्याउलाई पनि अब खासै राज्यबाट चाहिँ त्यति देखिएको देखिन्न। अनि गएर चाहिँ डोल्पा झन्डै चाहिँ अब त्यहाँ पनि राम्रो स्याउ उत्पादन हुन्छ, त्यहाँ स्तरीय स्याउ उत्पादन पनि हुन्छ। त्यहाँ पनि अब त्यति राज्यको चाहिँ नजर पुगेको जस्तो देखिन्न। त्यहाँ त अझ कस्तो भने लिँदाखेरि चाहिँ नजर पुग्दो रहेछ, फेरि स्थानीय सरकारको पनि मैले त्यहाँ त डोल्पामा सिधा सिधा क्विन्टलमा 500 रुपियाँ तिर्नुपर्ने व्यापारीले खरिद्यो, खरिदिसकेपछि 500 रुपियाँ त्यहाँ क्विन्टलको बुझाएर बल्ल चाहिँ स्याउहरू सप्लाई गर्नुपर्ने। सेवा सुविधा भन्नेको कुनै ठाउँमा पनि छैन। एउटा भेरीमा चाहिँ गाडी अड्कियो भने त्यहाँ चाहिँ धकल्ने एउटा ट्र्याक्टरसम्म पनि पठाउने त्यस्तो किसिमको चाहिँ हैसियत छैन। यो छ। तर हामीले चाहेको भनेको कुरा के हो त भन्दा अब मुख्य कुरा किसानहरूलाई हामीले दिने ग्यारेन्टीको कुराहरू हो। हामीले तपाईँले उत्पादन गरेका कुराहरू हामीले सम्पूर्ण वस्तुहरू हामी बजारीकरण गर्छौँ भन्ने कुराहरू हो। विभिन्न शीर्षकसँग जुधेर हामीले एउटा कुरो पहिलो फर्स्ट टर्मको चाहिँ स्याउ त हामी खानको लागि चाहिँ लाभदायक हुन्छ, त्यो चाहिँ हामीहरूलाई चाहिँ हामी त्यो सिधै मार्केटमा लिन्छौँ भन्ने एउटा ग्यारेन्टी गर्ने कुरा हो, उहाँसँग एग्रिमेन्ट गर्ने कुराहरू। त्यसमा चाहिँ व्यवसायीहरू चाहिँ हामी संस्थागत रूपबाट अहिले हाम्रो जस्तै उद्योग वाणिज्य सङ्घहरू छन्, अनि गएर कृषि बजारहरू छन्, उहाँहरूको चाहिँ अब समन्वय, उहाँहरूसँग समन्वय गर्दै उहाँहरूको चाहिँ उसमा गएर चाहिँ किसान र व्यवसायीहरूको चाहिँ त्यहाँ एउटा चाहिँ उहाँले उत्पादन गरेका वस्तुहरू चाहिँ अनि निर्यात हुने ग्यारेन्टीको कुराहरू चाहिँ एउटा चाहिँ गर्न सकियो। अर्को कुरा कस्तो छ भने अब यो पनि संस्थागत हुने कुराहरू हो, जुन बचेको स्याउहरू कर्णालीमा अघि पनि भयो यति पर्सेन्टसम्म चाहिँ हाम्रो चाहिँ खेर गइरहेको अवस्था छ। त्यो कुरालाई पनि खासै गरेर त्यो व्यवसायीबाट निजी क्षेत्रबाट नै हुने कुरा हो, राज्यले अहिलेसम्म गर्न सकेका छैन। अब वाइन कम्पनीहरू अरू ठुल्ठुला कम्पनीहरूलाई आयोजना गरेर उद्योग वाणिज्य सङ्घहरूसँग समन्वय गरेर ती कम्पनीका मान्छेलाई अब जस्तै सरकारी निकायबाट समन्वय गरेर निजी क्षेत्रसँग समन्वय गरेर तिनीको उसलाई अब यो वाइन कम्पनी चाहिँ यदि जुम्लामा भनौँ या चाहिँ सुर्खेतमा कुनै ठाउँमा पनि स्थापित हुँदाखेरि अब त्यो कम्पनीलाई चाहिँ हामीले चाहिँ अब के के कुरामा फेसिलिटेट गर्ने र त्यहाँ वस्तुहरू चाहिँ अब कसरी यहाँ सप्लाई गर्ने भन्ने कुराहरूको त्यो कम्पनीलाई पनि फेसिलिटेट गरेर अन्य न केही नभए पनि कमसेकम त्यो एउटा दुईवटा तिनवटा कतिवटा वाइन कम्पनी स्थापना हुन्छ, त्यो कम्पनीहरूलाई चाहिँ हामी कति वर्षसम्म ग्यारेन्टी गर्ने त, तिनीहरूको लगानी कति वर्षसम्म चाहिँ ग्यारेन्टी गरिदिने। कमसेकम अहिले त कसै कुन कम्पनीले पनि त्यो वास्ता गरेको छैन। भोलि बिहान राज्यले बोलाएर लिएर आयो, उसले दसौँ करोड चाहिँ खर्च गरेर चाहिँ कम्पनी स्टार्ट गर्यो, अनि त्यस जब चाहिँ के अरे कच्चा पदार्थ पाउने ठाउँ भएपछि भोलि बिहान नाफा देखेपछि अरू कम्पनी पनि आइदिन सक्छ। हो त्यो बेलासम्म उनीहरूलाई कमसेकम सेफ्टी गर्ने तरिकाले निजी क्षेत्रसँग समन्वय गरेर त्यसरी गऱ्यो भने त्यो पनि प्राइभेट सेक्टरबाट व्यवसायीबाट हुन्छ। किन त भन्दा वस्तुहरू सबै किसानको उत्पादित वस्तुहरू कुनै न कुनै चिजबाट चाहिँ त्यो बिक्री होस्, या चाहिँ चाना भएर बिक्री होस्, या चाहिँ त्यो हामीले ग्रेड गरेर त्यसलाई चाहिँ बजारमा ल्याएर बिक्री होस्, या चाहिँ बचेको वस्तुहरू वाइनमा गएर बिक्री होस्। बचेको कुनै पनि किसानको उत्पादित वस्तु किसानले सबै बेच्न चाहन्छ, त्यो बेच्ने पनि हो किन्ने पनि हो, तर चाहिँ कुन कुन स्तरको कहाँ कहाँ लैजाने भन्ने कुरो चाहिँ त्यो क्लियर हुनसक्छ जस्तो मलाई लाग्छ। र
हुन्छ, हस् प्रवल सर धन्यवाद। हजुरले भनौँ न निजी क्षेत्रको भूमिका ठुलो हुनसक्छ यसमा भनेर भन्नुभयो। अघि न देवेन्द्र सरले पनि भन्नुभएको थियो कि निजी क्षेत्रलाई हामीले लेभरेज गर्नुपर्छ भनेर, उहाँहरूबाट लाभ उठाउनुपर्छ हामीले भनेर। नीति निर्माणको तौरबाट हेर्दै गर्दाखेरि चाहिँ त्यसो भए हामीले निजी क्षेत्रलाई कसरी प्रदेश सरकारले अब भनौँ न हामी लगभग हाम्रो समय पनि एकदमै त्यति धेरै हामीसँग बाँकी छैन, हामीले सकाउनेतिर लाग्नुपर्छ। त्यसैले मैले कसरी सोध्न चाहेँ हजुरलाई भने अबको दिनमा प्रदेश सरकारले निजी क्षेत्रलाई नीति निर्माणमा कसरी इन्भल्भ गर्छ होइन, उहाँहरूको जायज कुराहरू जे जति पनि छन् त्यसलाई कसरी हामी ठाउँ दिन सक्छौँ भनेर कसरी गर्न सकिन्छ भन्ने देख्नु भएको छ, अलिकति बताइदिनुहोस् न।
धन्यवाद। अब मैले अघि नै भने फलफुल बोर्ड अथवा स्याउ बोर्ड होइन, अब सरकारले निजी क्षेत्रसँग र कृषकसँग समन्वय गरेर विभिन्न फर्ममा छलफल अगाडि बढाएर कृषक स्वयं जो कृषक हुन्, जो बजारीकरण गर्ने व्यापारी हुन्, यिनीहरूसँग सरकार र निजी क्षेत्रका मान्छेहरू बसेर बढीभन्दा बढी हामीले लगानी भित्राउनका लागि प्रदेश सरकारले त मैले नै भने अघि नै भने फलफुल बोर्ड गठन गर्नुपर्छ। अब यहाँ उठिसके, अब ग्रेडिङका कुरा उहाँले नै कुरा उठाउनुभयो। ग्रेडिङका कुरा साँच्चै जुम्लाको स्याउमा स्याउ राम्रोसँग ग्रेडिङ भएको छैन। भर्खर भर्खर केही एक दुई चारजना साथीहरूले ठुलो फर्मवालाले गरेका छन्। ग्रेडिङ नभएर पनि समस्या छ र टेक्निसियन र टेक्नोलोजी नभएर पनि समस्या छ र निजी क्षेत्र पनि नभित्रिएको कारणले समस्या छ र मात्र बैङ्कहरूले पनि लगानी नगरिदिएको कारणले पनि समस्या छ। यी सबै कुरा गर्नका लागि पोलिसी निर्माण नगरी हुँदैन। पोलिसी निर्माण गर्दाखेरि मैले मात्रै सदनमा कराएर बोलेर मात्र हुनेवाला त छैन, तर सदनमा त म उठाउँछु, जहिले पनि उठाइरहेको छु र उठाउँछु पनि, अझ जोरदारसँग उठाउँछु। त्यसका लागि सरकारले अस्ति भर्खरै सरकारले मुख्यमन्त्री सहित कृषि मन्त्री पनि जुम्लामा जानुभएको थियो र उहाँहरूले कृषकहरूसँग बसेर पनि छलफल गर्नुभयो र कृषकहरूले पनि आफ्ना समस्याहरू बताए होइन। हामी स्वयं मान्य दुवै मान्यहरू पनि त्यहाँ थियौँ। त्यति मात्र छलफलले नीति बन्दैन। नीति बनाउनका लागि जो जो मान्छे त्योसँग संलग्न छन्, चाहे व्यापारी होस् चाहे त्यहाँ कृषक होस्, यी मान्छेलाई राखेर वर्कसपहरू चलाएर बढीभन्दा बढी वर्कसपहरू चलाएर छलफलद्वारा एउटा डकुमेन्टेसन तयार गरेर सरकारले नीति ल्याइदियो भने अनि मात्रै हरेक क्षेत्रले के अरे रोजगार पाउँछ। त्यो स्याउबाट थुप्रो क्षेत्र रोजगार। अघि हाम्रो नारायणले बहिनीले भन्नुभयो स्याउ भनेको त कुनै चिज खेर जान्न, स्याउको भित्रको त्यो लास्ट त्यो चाना काटिसकेपछि बाँकी रहने र बाहिरको बोक्रालाई पनि हामी प्रयोग गर्न सक्छौँ, त्यसमा चाहिँ वाइन बनाउन सक्छौँ र हामी जाम जेली बनाउन सक्छौँ। यसका लागि त त्यो कुरा गराउँछौँ। म आफै कृषक हो, मेरो आफ्नै स्याउ फर्म छ होइन, म आफै कृषक हो, त्यो समस्या मलाई पनि थाहा छ। त्यति मात्र भएर त भएन त सरकारले यी सबै कुरालाई कृषक प्लस निजी क्षेत्रसँग बसेर, बैङ्कसँग बसेर कृषकलाई सहुलियत लोन कसरी प्राप्त गराइदिने, सहुलियत लोन त चाहियो नि त कृषकलाई। अब हाम्रो जस्तो क्षेत्रमा कर्णालीको यो हिजोदेखि पछि पेलिएको क्षेत्र, हामीसँग त आर्थिक स्रोत छैन, आर्थिक अभाव छ, 2 लाखका लागि पनि खाडीमा जानुपर्छ, अघि बहिनीले भनिहाल्नु भने यस्तो अवस्थामा सरकारले नै कमसेकम नजिकको भारतमा उसले कसरी कृषकहरूलाई प्रमोट गरिरहेछ, उसले त जिम्मा लिन्छ नि, उसले के जिम्मा लिन्छ, मलको जिम्मा लिइदिन्छ, मार्केटिङको जिम्मा लिइदिन्छ, प्रोसेसिङको जिम्मा लिइदिन्छ। अनि त्यसरी जिम्मा लिने चाहिँ नीति चाहिँ सरकारले बनाउनुपर्छ भन्ने मेरो मान्यता र बुझाइ पनि हो। यसका लागि म पैरवी र पहल गर्छु। धन्यवाद।
हस्, धन्यवाद माननीयज्यू। अनि यसो गर्दै गर्दाखेरि आशा छ प्रदेश सरकारले नीति बनाउँदै गर्दाखेरि चाहिँ भनौँ न मूल्य श्रृङ्खलामा विभिन्न तहमा आएर ठोकिने निजी क्षेत्र जस्तो कि बनाउन प्रशोधन केन्द्र हुन सक्ला, अरू ढुवानी व्यवसायीहरू हुन सक्लान् होइन, सबैजनालाई एकै ठाउँमा लिएर आएर नीतिहरू अवलम्बन गर्नुहुन्छ र साँच्चीकै व्यवहारमा उतार्न सकिने खाले नीति केही बन्लान् भन्नेमा हामी आशा गर्दछौँ। हामीले जानुभन्दा अगाडि केही प्रश्नहरू राख्ने अवसर हाम्रो अडियन्सलाई पनि दिन्छौँ भनेर भनेका छौँ। त्यसैले म अन्तिम एकचोटि धनबहादुर सरकोमा आउँछु। म हजुरलाई धेरै होइन 2 मिनट मात्रै दिन सक्छु, तर सर केही समस्याहरू उठाउनु भएको छ, तपाईँले त्यसको लागि थप के के गर्न सकिन्छ भनेर 2-3 वटा कुरा मात्र भनिदिनु भयो भने त्यसपछि हामी 2-3 वटा अडियन्सबाट प्रश्नहरू लिनुपर्छ सर।
हस्, धन्यवाद। एकदम पोइन्टमा पहिलो कुरो मलको समस्या भन्ने आएको छ। अहिले हामीले मलको लागि चाहिँ 10वटा प्राङ्गारिक मलले स्याउको उत्पादन बढेको 2 वर्षको तथ्याङ्क राम्रै आयो रिसर्च। त्यस हिसाबले सङ्घीय सरकारको अस्ति माननीय मन्त्रीसँग म आफै बसेर र हस्ताक्षरित हामीले लेटर प्याडमै दिएका छौँ। सम्भवतः यो वर्ष चाहिँ सङ्घीय सरकारबाट कर्णालीमा गोठे मल, गणेलो मल, तोरीको पिना, हड्डीको धुलो, कुखुराको सुलीमा चाहिँ सूक्ष्म जीवाणु भन्ने हुन्छ। अब अहिले नयाँ प्रविधि आइसक्यो यो ढुसी, ट्राइकोडर्मा, अब अलिक टेक्निकल होला तर ढुसी ब्याक्टेरिया रोग मात्र गर्दैन, मल पनि गर्ने भावनाले त्यसमा परल मूल्यमा अनुदान दिनुपर्छ जो भन्ने जो प्रदेश सरकारको नीति छ त्यसको लागि केही पैसा विनियोजन गर्छु भन्नुभएको हुनाले त्यो आयो भने स्याउको खाद्य तत्त्व व्यवस्थापन एउटा महत्त्वपूर्ण फड्को हुनेछ। भौतिक पूर्वाधारको हकमा अहिले हामीलाई सबभन्दा ठुलो सडक हो यो अन्तर मन्त्रालय सम्बन्धित उहाँले यदि सडक राम्रो बनिदिने हो भने भोलिका दिनमा चाहिँ वातावरण अनुकूलित साधनबाट चाहिँ स्याउले यहाँ ल्याउन सक्यो भने ठुलो फड्को मार्छ, एउटा त्यो सम्भावना छ। अर्को विशेष उत्पादन माननीयज्यूले उठाएको कुरा हामीले कर्णाली व्यवसाय प्रवर्धन ऐन 2079 यो कुरो लेखेका छौँ। अबको 10 वर्षको सपना मन्त्रालयले स्याउमा देखेको के हो भने नि सरकारले विशेष उत्पादन क्षेत्र भनेर घोषणा गरिदियो भने त्यहाँ चाहिँ हामी कार्यक्रम कार्यान्वयन गर्नलाई के चाहिँ सहज हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ धेरै मात्रा बजेट विनियोजन गर्नलाई सरकार तयार हुन्छ र त्यो बजेट विनियोजन भयो भने त्यसमा एकीकृत र विशिष्टीकृत सेवा दिन सकिन्छ भन्ने हिसाबले यदि साँच्चै नै स्याउको विशेष उत्पादन चाहिँ क्षेत्र तोकिने हो भने ऐन आइसकेको छ, त्यसले ठुलो फड्को मार्छ, त्यो एउटा समस्या समाधानको उपाय हुनसक्छ। बोर्ड 77-78तिर आएको त्यो बेलाको निर्वाचित माननीयज्यूहरूबाट ठिक छ, बोर्ड एउटा राम्रो सम्भावना हुनसक्छ। नेपालमा कफी विकास, चिया कफी विकास बोर्डले राम्रै फड्को मारेको छ, त्यसका सिकाइको आधारमा यो स्याउ विकास बोर्डबाट एउटा अगाडि जान सकिने सम्भावना छ। अब मैले अलिकति प्रविधिमा हामी अर्ग्यानिक गर्दैछौँ, केही गरेन भने धेरै गुनासो आएको हुनाले एउटै शब्दमा के भने सिक्किम जस्तो ठाउँमा हामी कर्णालीका 10 जिल्लाका प्राविधिक गएर हेरेर आयौँ। प्राकृतिक खेती भने के रहेछ भन्दाखेरि उहाँहरूले गरेको गाईको पिसाब, गाईको गोबर, त्यसमा चाहिँ भेली र त्यसमा जहाँ स्याउ लाउने त्यहाँको एक मुठी माटो ल्याएर त्यसलाई घोलेर हालिदियो भने त्यहाँको उत्पादन यति धेरै बढेको छ। भनेपछि मोदी सरकारको चाहिँ प्राकृतिक खेती भने त हाम्रो परम्परागत खेतीलाई साइन्टिफिकली मैले अघि भने नि त्यो केले भएको रहेछ भने त्यो सूक्ष्म जीवाणुले गर्दा भएर रहेछ। त्यहाँ हुने ट्राइकोडर्मा, मेटारिजियम, राइजियम भने थुप्रो आँखाले नदेखिने सूक्ष्म जीवाणुहरू त्यो गाईको पिसाब र गोबरमा र भेली पायो भने त्यसले उत्पादन बढाउनु भयो भने त्यसमा परल मूल्यमा अनुदान दिनुहोस् भनेर 50-60 करोडको माग गरेको कारण त्यही हो। सम्भवतः यो सङ्घीय सरकारबाट आयो भने यो त एउटा ठुलो फड्को हुन्छ। त्यो भएर माननीयले भने जस्तो सायद अब यहाँबाट हामीले निर्णय गरेर पठाइसकेका छौँ, कर्णालीका माथिल्ला 5 जिल्लाका माननीयज्यूहरू सम्भवतः भारतमा गएर हिमाचलमा त्यो हेरेर आउनु भने सायद त्यसले नीतिगत तहमा केही सहयोग गर्छ भन्ने छ। र लास्टको ब्याज अनुदानमा चाहिँ हाम्रो नारायणी म्यामले उठाउनु भएको छ। अभियसली एकदम के छ भने अहिले 500 भन्दा बढी बैङ्कबाट ऋण लिएका छन्, तर ठुला किसान पऱ्यो भने हामीलाई थाहा थियो कि बैङ्कबाट ठुलै किसानले जाउन् भन्ने हो, जानु पनि जान्छन् किनभने कोल्याट्रल राख्नु पऱ्यो, धरोटी पुग्दैन। तर त्यो भन्दैमा फेरि प्रदेश सरकारले साना किसानले हेरेन भने यही आर्थिक वर्षबाट सहकारीबाट कसैले ऋण लिनुभएको छ भने त्यसको 10% ब्याज तिर्दिने भनेर सुर्खेतमा 1100 जना चाहिँ 6वटा सहकारीका चाहिँ साना व्यवसायले 5 लाखसम्म लिन्छन् भने 10% तिर्दिरहेको छौँ र अरू जिल्लामा यो पटक सुरुवात भइसकेको छ। यो एउटा राम्रो नीतिगत हुनसक्छ। र अन्तमा चाहिँ बजारीकरणको लागि प्राइभेट सेक्टर आउनै पर्छ, बिक्री गर्ने कर्ताहरू कम्पनी मोडलमा आउनै पर्छ। हामीले कर्णाली स्याउ कम्पनी भनेर गोविन्द साईज्यूको पालोमा हामीले गऱ्यौँ, बङ्गलादेशमा अलिकति लियौँ, तर त्यो बेला उत्पादनै पुगेको थिएन। मैले अहिले भने नि अहिले हाम्रो उत्पादन पुगेको छ, बाटो सुधार हुँदैछ, प्रविधि आउँदैछ, यो सबैलाई गऱ्यो भने अब प्राइभेट सेक्टर कम्पनी मोडलमा हामी जान सक्यौँ भने त्यसमा चाहिँ हामी स्याउमा राम्रै फड्को मार्न सकिन्छ भन्ने चाहिँ हो।
हुन्छ, धन्यवाद धनबहादुर सर। हामीले केही प्रश्नहरू अडियन्सबाट पनि लिन्छौँ भनेर भनेका थियौँ। यहाँहरूले छोटोमा, हामीसँग समय खास समाप्त भइसक्यो भन्ने पनि मैले अपडेट पाइराखेको छु, त्यसैले बरु दुईवटा जस्तो प्रश्न तर बरु भूमिका नबाँधिकन छोटोमा राखिदिनु भयो भनेर हामीले त्यसलाई भनौँ न उत्तर पनि छोटैमा नै दिन सक्यौँ भने हामीले पछि आउने सत्रहरूलाई पनि अलिकति न्याय गरेको जस्तो हुन्छ भन्ने लागेको छ।
म महेश राव, घर चाहिँ जुम्ला। मेरो प्रश्न चाहिँ उहाँ तिनैजना जुम्लाको माननीय र कर्मचारी भएको हुनाले उहाँले जसले दिँदा पनि हुन्छ। जुम्लाको स्याउ टिप्ने महिना अगावै काँचो स्याउ टिपेर निकासी हुने चलन उहिलेदेखि अहिलेसम्म जारी नै छ, जसले गर्दा जुम्लाको स्याउ बदनाम हुन पुगेको छ। यो हुनुमा तपाईँहरू जस्तो सम्बन्धित निकायमा सेमिनार गरेर यसो गर यसो गर भनेर निर्देशन दिने कर्मचारीहरू र नेतृत्वकर्तालाई जिम्मेवार ठान्दछु। यसरी गर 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 भन्नुभन्दा गरौँ गरौँ भन्नु उपयुक्त होला। नाङ्मोमा मात्र तपाईँको कर्मचारीलाई अस्थायी रूपमा बसालेर 1-2 महिना मात्र नियन्त्रण गर्ने हो भने गुणस्तरीय स्वादिलो स्याउ सहर बजारमा पुर्याउन सकिन्छ। यति काम पनि गर्न सक्नुभएको छैन, किन? एउटा छोटो छ है। तपाईँहरू जुम्लामा यति टन स्याउ, यति करोडको स्याउ निर्यात गर्न सफल भयो भन्नुहुन्छ, कताबाट यो तथ्याङ्क सङ्कलन गर्नुहुन्छ? यो तथ्याङ्क सरासर गलत छ। यथार्थ तथ्याङ्क सङ्कलनका लागि स्थानीय तहसँगै सम्बन्धित किसानसँग कुनै तथ्य नसोधेर किन तथ्याङ्क निकाल्न हतार गर्नुहुन्छ? धन्यवाद।
यहाँ अगाडि सर हुनुहुन्छ एकजना।
आफ्नै गर्दा रुनी खुनी हाम्रो त मानै नै, हुम्लामा स्याउ कुन लाग्या बजारमा जानै नै। यो नीतिका रूपमा अब भुइँ मान्छेले लगाएका अर्ग्यानिक चिजहरूलाई बजारमा ल्याउनुको लागि कस्तो पहल भूमिका खेलिदिनुहुन्छ, एउटा क्वेसन प्रवल सरलाई। त्यसपछि ती भुइँ मान्छेहरूलाई, जस्तै तपाईँ भुइँ मान्छेबाट स्याउ महिला उद्यमी बन्नुभयो, ती भुइँ मान्छेहरूलाई जनजागरण गर्नको लागि आगामी वर्षमा तपाईँ जस्तै बनाउनको लागि तपाईँले कस्तो भूमिका खेलिदिनुहुन्छ र जनजागरण फैलाइदिनुहुन्छ? अन्तमा हाम्रो कृषि मन्त्रालयको माताहातमा गएका र भएका क्रियाकलापले अहिलेसम्मको प्रगति स्याउ व्यवसायमा प्रगति के कस्तो भयो हाम्रो मन्त्रालयको आधिकारिक व्यक्तित्वसँग? हस्त, धन्यवाद।
अन्तिम एउटा हामी यहाँबाट लिन सक्छौँ, त्यसपछि हामीले अहिलेलाई रोक्नुपर्ने हुन्छ।
धन्यवाद। म लक्ष्मण कणेल, सुर्खेत उद्योग वाणिज्य सङ्घको अध्यक्ष। मेरो जिज्ञासा विशेष गरिकन कृषि मन्त्रालयको धनबहादुर सरलाई छ। यहाँले अघि भर्खरै रोड इन्फ्रास्ट्रक्चरको कुरा गर्नुभएको थियो। रोड इन्फ्रास्ट्रक्चर भयो भने कर्णालीमा कृषि उत्पादनको क्षेत्रमा जान सकिन्छ र कृषि उत्पादन बढ्न सक्छ भन्ने कुरा राख्नुभएको थियो। मैले सर्वप्रथम यहाँलाई के भन्न चाहन्छु भने कर्णाली प्रदेशको जति पनि हाम्रा 10वटै प्रदेशका अहिले चाहिँ जुन खाली जमिनहरू छन्, ती खाली जमिनहरूमा आजभन्दा म धेरै पछाडि जान चाहन्न, 38, 39, 40 सालतिर गयो भने ती सबै हराभरा त्यहाँ धान रोप्ने ठाउँमा धान रोपेका हुन्थे, मकै लगाउने ठाउँमा मकै लगाएका हुन्थे, कोदो रोप्ने ठाउँमा कोदो रोपेका हुन्थे।
अहिले ती सबै जमिनहरू खाली भइरहेका छन्, त्यहाँ पुरै जङ्गल बनिराखेको स्थिति छ। त्यो जमिनलाई फेरि भूउपयोग गर्ने तपाईँहरूको रणनीति के छ, कृषि मन्त्रालयको आफ्नो नीति के छ, यो बताइदिन म आग्रह गर्दछु।
हस्, धन्यवाद सरहरूलाई।
धन्यवाद।
सर म्याडमहरूलाई आफूप्रति निर्देशित क्वेसनहरूलाई उत्तर गरिदिनु हुन, पालैपिलो गरिदिनु हुन रिक्वेस्ट गर्छु।
जुन मलाई यो जुम्लाको स्याउलाई बजारीकरणमा प्रवल शाहीले के कति सहयोग गर्नुहुन्छ भन्ने किसिमको चाहिँ जुन क्वेसन राख्, धन्यवाद यहाँहरूलाई। म अलिकति यो विगत 55 सालदेखि यो स्याउ जुम्लाको स्याउ बेचिरहेको अवस्था हो र हाल मैले अहिलेसम्ममा प्रत्येक वर्ष कर्णालीको स्याउ 100 गाडीभन्दा बढी चाहिँ मेरो फर्म बाबु एन्ड साई हो, त्यसले क्रस गरिराखेको हुन्छ। र अन्य कुराहरू मैले त्यहाँ अनेक प्रत्येक त्यहाँ हाम्रो मिडिएटर साथीहरूलाई मैले के गरेको छु भन्दा सहज रूपमा चाहिँ त्यो स्याउ सप्लाई गर्नको लागि कार्टुनहरूका चाहिँ प्रबन्ध मैले आफै लगानी गरेर उहाँ पुर्याइराखेको अवस्था छ। र त्यसपछि विभिन्न फर्महरूमा पनि मैले आफूले एग्रिमेन्ट गरेर उहाँहरूसँग लिएर समयमा पैसाहरू पेमेन्ट गर्ने र किसानको चाहिँ उपलब्धिको लागि किसानले चाहिँ छिटोभन्दा छिटो पैसा पाएर त्यो अर्को ठाउँमा लगानी होस् र त्यो चाहिँ कृषिको किसानको चाहिँ आम्दानीको स्रोत बनोस् भन्ने उद्देश्यका साथ पेमेन्टको लागि पनि छिटोभन्दा छिटो मैले चाहिँ प्रयत्न गरिरहेको छु। र आउने दिनमा पनि नीतिगत रूपमा सरकारी निकायले मसँग समन्वय गरेर व्यक्तिगत रूपमा मात्र भन्दा पनि हाम्रो व्यवसायीको तर्फबाट सबैबाट प्रतिनिधित्व गर्न पाएको खण्डमा अनेक निजी क्षेत्रबाट त्यहाँ राख्नुपर्ने बुदाहरू सहज तरिकाले त्यहाँ बुदाहरू राख्यो भने तिनी सहज रूपबाट यो स्याउ चाहिँ बजारीकरण हुनको लागि चाहिँ एकदम मद्दत पुग्नेछ मैले आशा गरेको छु। यहाँ मान्यज्यू पनि हुनुहुन्छ, कृषि प्रसुार अधिकृतज्यू पनि हुनुहुन्छ, हाम्रो किसान बहिनी पनि हुनुहुन्छ। हाम्रो प्रतिनिधित्व निजी क्षेत्रको नछुटाओस्। जुम्लाको कर्णाली प्रदेशको चाहिँ स्याउ कसरी बजारमा ल्याउनुपर्छ, कुन स्तरमा ल्याउनुपर्छ, कसको जिम्मा कति कति रहने छ भन्ने कुरा त्यसमा म स्पष्ट रूपमा चाहिँ बुदागत रूपमा लेखेर दिनेछु। म यति भन्दै मेरा दुई शब्द अन्त गर्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद। हजुरहरूले पनि प्लिज छोटो छोटोमा राखिदिनु होला।
धन्यवाद। एकजना कृषक दाइले चाहिँ म हात जोडिएर भन्नुभएको थियो, म पनि खासमा तपाईँहरू जस्तै कृषक र यो कर्णाली प्रदेशमा कृषि कर्म गरिराख्नुभएका तमाम कृषक र महिला दिदीबहिनीहरूको सहयात्री भन्न चाहन्छु। मैले आफ्नो मेरो उद्योग सञ्चालन गरेर मैले महिलाहरूलाई चाहिँ उद्यमशीलतातिर जोडेर महिलाहरू सशक्तिकरण मात्रै होइन, महिलाहरू जबसम्म आय आर्जनको क्षेत्रमा बलियो हुन सक्दैनन् तबसम्म महिलाहरू नेतृत्व तहमा पुग्न सक्दैनन् भन्ने मेरो आफ्नो एक मात्रै बुझाइ हो। त्यो अभियानमा चाहिँ म लागिरहेको छु। मैले आफूले जानेको सिप क्षमता प्रयोग गरेर मलाई कसैले काममा लगाउनुहुन्छ, मैले गर्नुपर्ने सहयोग काहीँ रहन्छ, तपाईँहरूले काहीँ बोलाएर सिप दिइदिनु पर्यो भन्नुहुन्छ भने मैले आफूले जानेको सिप चाहिँ दिन तयार छु। यति कुरा मात्रै राखेँ, अरू कुरा त म नेतृत्व तहमा छैन।
महेश भाइले कुरा उठाउनु भएको छ, काँचो स्याउ समयमै किन निकासी हुन्छ अथवा टाइममा किन हुने हुन्छ भन्नुभयो होइन। यसका लागि स्थानीय तह र कृषि शाखा र प्रशासन बसेर निर्णय हुन्छ बारम्बार, अहिले होइन कि हिजोदेखि त्यही हुन्थ्यो। तर बेमानी फेरि हामी आफै छौँ, हामी आफै बेमानी के छौँ भने रातारात कसले त्यो काँचो स्याउ छिटोभन्दा छिटो पुर्यायो भने अनि बल्ल बढी मूल्य पाइन्छ भनेर हामी आफै गरिरहेका छौँ। र भाइले भनेको सुझावमा म के भन्न चाहन्छु त भन्दा तपाईँ हामी सबै लागेर, तपाईँ हामी सबै जिम्मेवार हो। त्यो स्याउ नाङमाबाट तल आउँदाखेरि बाटैमा रोक्यौँ भने सजिलो हुन्छ। तर म मान्य भएको हैसियतले म के भन्छु भने मलाई बारम्बार त्यो काँचा स्याउ ल्याउने र बाटामा स्याउ रोकिने मान्छेहरूले फोन गर्छन्, मान्यज्यू हामीले रसिद काटिसक्यौँ, स्याउ आइसक्यो, कुहिने भयो, के गरौँ भनेर भन्छन्। यस्तो समस्या पार्छन्, यति समस्या पार्छन्। अस्ति बाटो रोकिँदा पनि त्यस्तै समस्या पारे र बाटो रोकिँदा त डिएस साहबसँग मेरो झगडा पनि भयो। उहाँले के भने बढी के अरे कम रसिद छ हजुर, स्याउ बढी छ भने अन्त के तपाईँसँग काँटा छ बाटोमा तौल्ने पनि भने मैले कालीकोट डिएस साहबलाई। त्यति भने नभने होइन। यहाँलाई मेरो सुझाव के छ भन्दा यहाँहरू स्थानीय तहमा हुनुहुन्छ, सबैले सल्लाह गरेर अबका दिनमा स्थानीय तह र हामीहरूसँग समन्वय गरेर यसलाई नियन्त्रण गर्नुपर्छ जस्तो लाग्छ। र गलत तथ्याङ्कहरू बोल्नुभयो भन्ने पनि भन्नुभयो यहाँले। तथ्याङ्क यो हामीले कृषि शाखाबाटै बुझेको तथ्याङ्क हो र वडा वडाले रसिद काटेका छन्। र अघि नै भने यो तथ्याङ्क पूर्ण छैन, अपूर्ण छ, त्योभन्दा बढी निकासी भएको छ भने अघि नै भने हौँ। तथ्याङ्क हामीले गलत बोलेको होइन, हामीले कृषि शाखाबाट बुझेरै गरेको हो होइन। र अब यो अघि यहाँ हाम्रो मित्रले भन्नु भुइँ मान्छेलाई कसरी माथि उठाउनुहुन्छ, म पनि भुइँ मान्छे हुँ, म पनि खेती गर्दैछु, स्याउ खेती छ मेरो बारी छ, तपाईँहरू जस्तै भुइँ मान्छे हुँ, तपाईँहरू जत्तिकै चिन्तित छु म, फेरि तपाईँहरू जति चिन्तित छु। र मैले बारम्बार हाम्रो उपसचिव यहाँ हुनुहुन्छ उहाँहरूसँग पनि भन्छु र मन्त्रीज्यूहरूसँग सदनमा उठाउनु त कुरा परिरह्यो, यस्तो बसेको चिया खाने बेला पनि ए हजुर ग्रेडिङ मेसिन चाहियो हामीलाई, ए हजुर हाम्रो त्यहाँ टेक्निसियन भएन हामीसँग टेक्नोलोजी भएन, हामीसँग मल भएन, हामीसँग के अरे कीटनाशक औषधि भएन भने यस्तै चिया खाने बेला पनि गर्ने गरेको छु। त्यसैले म तपाईँहरू भुइँ मान्छेकै पक्षमा छु भन्दै हाम्रो हस्, धन्यवाद।
हस्, धन्यवाद। त्यो प्रश्नको माननीयज्यूले एकदम राम्रो उत्तर दिइसक्नु भएको छ। एउटा महेश भाइले भनेको एउटा मलाई क्लिक गरेको भने सायद 3 महिना चाहिँ अब हामीले करारमा 2 जना कर्मचारी खटाउनै पर्छ जस्तो लाग्छ, किन प्रहरी प्रशासनलाई खटाउँदा खटाउँदा अब व्यापारीहरू इमान्दार भइदिएनन्। अब एउटा अप्सन हुनसक्छ, मैले त्यसलाई चाहिँ सुझावको रूपमा लिएँ। अर्को चाहिँ अब हुम्ला हेर्नुहोस्, अब यही हो समय आयो, बाटो खोल्यो, हेर्नुहोस् त गत सालबाट अब हुम्लामा हामीले स्याउको प्राथमिकता राख्यौँ कि त्यो भएर समय क्रमअनुसार चाहिँ हामीले त्यसलाई प्राथमिकता राख्ने, नाफा पनि हुम्लामा अब लाँदैछौँ होइन, त्यो भएर अब बिस्तारै हुम्ला डोल्पा चाहिँ अब स्याउबाट यता आकर्षित हुन्छन्। र अन्तमा साह्रै महत्त्वपूर्ण तर त्यति धेरै जवाफ दिन नसकिएला यो भू उपयोगको कुराहरूमा चाहिँ वास्तवमा भू उपयोग ऐन नियमले स्पष्ट लेखाएको छ, स्थानीय तहको यति धेरै पावरफुल छ कि हाम्रो प्रदेशले भन्दा पनि स्थानीय तहले आफ्नो परिधिभित्रको यो कृषिलाई, यो बिल्डिङलाई, यो यसको लागि भनेर उहाँहरूलाई त्यो अधिकार दिएको छ। त्यो भएर भू उपयोग ऐनको कार्यान्वयनमा त्यहाँनिर ठोकिन्छ र यदि साँच्चै स्थानीय तह बलियो भइदिने भने वास्तवमा हाम्रा यी अहिले घर घडेरीमा जाने पनि रोकिन्छ। तर यसको लागि प्रदेशको भूमिका के त, त्यसो होइन त भन्ने चाहिँ होइन। हामीले भू उपयोग परिषद अब सायद यो वर्ष यदि गर्न सक्यो भने हामी भू उपयोग परिषद मात्र चाहिँ भू उपयोग ऐन, भू उपयोग नीति र गुरु योजना हाम्रो हातमा छ, तर त्यही भू उपयोग परिषद हामी गठन गरेर त्यहाँ थ्रु चाहिँ हामीले निर्णय गऱ्यौँ भने प्रदेशले पनि भूमिका खेल्न सक्छ। र बाँझो जग्गामा के भनेको छ भने कसैले मैले चाहिँ यो डाँडाको 10 हेक्टर लिएँ, मैले 20 वर्षको चाहिँ मुचुल्का सहित गरेको छु अथवा कानुनी प्रक्रिया गर्छु भने आउनुभयो भने बाँझो जग्गालाई केही कार्य कृषि कार्यमा लान्छु भने त्यसमा चाहिँ थप अनुदान दिने भनेर नीतिगत रूपमा र कानुनी लेखिया हुनाले कोही आइदिनु भयो प्राइभेट सेक्टर, जसरी गुठी चौर एग्रो फार्मले सुरुमै उहाँहरूले 50 जनाको जग्गा चाहिँ चक्लाबन्दी गर्नु, त्यस्तो कोही अलिकति पढे लेखेका युवाहरू त्यसरी आउनुहुन्छ भने त्यो अनुदान दिनलाई हामीसँग बाटो खुलेको छ। र अन्तमा यो कार्यक्रमभन्दा अलिकति मेरो प्रचार प्रसार पनि हुन्छ, यो कार्यक्रमसँगै जोडेर हो। यहाँ 6 बजे पछाडि यसको सिटी हलको चाहिँ पश्चिम गेटमा मन्त्रालय, नगरपालिका लगायत विभिन्न सङ्घ संस्थाहरू मिलेर कर्णालीकै यहाँ कुरा गर्दैछ भने कर्णालीकै चिज खाउँ भनेर हामी उतातिर चाहिँ खाना महोत्सव छ आज र भोलि, त्यहाँ गएर हाम्रा कर्णालीबाट बन्ने सबै परिकारहरू हेरिदिनुहोस्, चाखिदिनुहोस् भन्ने पनि अनुरोध गर्न चाहेँ।
धन्यवाद। अब हामीले सकाउन नै पर्छ। थुप्रै प्रश्नहरू अन्तिम चरणमा आए। यसलाई मैले कसरी लिएँ भने हजुरहरूसँग धेरै प्रश्नहरू रहेछ। यो अहिलेको यो सत्रलाई एउटा कन्भर्सेसन सुरु भएको जसरी लियौँ र यो गफलाई हामी निरन्तरता दिइरहौँ भनेर हजुरहरू सबैजनालाई रिक्वेस्ट गर्दै प्यानलमा आइदिनु भएको सबैजना सर म्याडमहरूलाई धन्यवाद दिँदै म यो सत्र अन्तिम यो सत्र समापन भएको सबैजनालाई जानकारी दिन्छु। धन्यवाद धेरै धेरै।